जति पनि प्रभुका अभिषिक्त जनहरू हुनुहुन्छ, साथै हामी प्रभुका जनहरू सबैजनालाई जय मसीह र परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। र मलाई यो समय प्रदान गर्नुहुने आदरणीय सञ्चालक गर्ने मित्रलाई अनि यो टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र ढिला नगरिकन एउटा भजन हामी गाउँ, गाँसिएको छु म जिउँदो दाखको बोटसित भन्ने एउटा एड्रिन देवन दाईले गाउनुभएको यो भजन गाउँदै आजको यो सेसनलाई हामी सुरु गर्नेछौँ। गाँसिएको छु म जिउँदो दाखको बोटसित, बही आउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर, जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। फेरि गाउँ, जोडिएको छु म सनातनको मुहानसित, बही आउँछ आनन्द ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। येशू भन्नु हुन्छ मलाई, ममा रहो तिमी सदा। येशू भन्नु हुन्छ मलाई, ममा रहो तिमी सदा। प्रशस्त प्रशस्त फलहरू फलाउनलाई, प्रशस्त प्रशस्त फलहरू फलाउनलाई, प्रशस्त प्रशस्त पोखिने गरेर। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। बाँकी समय हाम्रो सञ्चालक आदरणीय सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
हुन्छ, हाम्रो सागर सर र उहाँको परिवारले एकदमै मिठो स्वरमा हामीलाई सँगसँगै परमेश्वरको महिमा गर्नुभएको छ यो मिठो भजनबाट, र उहाँहरूलाई पनि धेरै धन्यवाद छ। र अब हामी ढिलो नगरिकन परमेश्वरको वचन तर्फ जानेछौँ र वचनको लागि प्रार्थना गरिदिनको लागि हाम्रो आदरणीय सर ईश्वर पाखरिनज्यूलाई म यो समय दिन चाहन्छु। उहाँले वचनको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
हुन्छ, हामी यस समय प्रार्थना गर्नेछौँ आजको यस सङ्गतको लागि। स्वर्गमा विराजमान हुने परमेश्वर पिता, हामी समय तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर साँच्चै हाम्रो दिनभरिको हरेक कामहरूमा हामीलाई सुरक्षा दिनुभयो र हामीलाई सहायता गर्नुभयो। फेरि हामीले साँझको समयमा यो मिठो सङ्गति भेटघाट हुने यो मौका हामीलाई दिनुभएकोमा तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हे पिता परमेश्वर, आज जसरी जुन प्रकारको हामी सङ्गति सुरु हुन गएका छौँ प्रभु, यो पारिवारिक सम्बन्धमा प्रभु परमेश्वरले हामीलाई धेरै समय पश्चात यो सङ्गति प्रभु हामीलाई दिनुभएको छ। यो अति नै आवश्यक छ जुन प्रभु यो मौका हामीलाई दिनुभएकोमा तपाईँ विशेष गरी तपाईँ धन्यवाद छौँ प्रभु। अब हामी जुन वचनहरू सुन्न गएका छौँ, तपाईँ परमेश्वरले साथ तपाईँको दास अनि वक्ताको साथमा तपाईँ रहनुहोस् र तपाईँ ताकि त्यो वचनहरू सुनिकन परमेश्वर हामी एउटा परिवारमै हामी एउटा आशिषित भएका प्रभु साथै त्यो वचन अनुसार हामी जिउनलाई प्रभु हामीले सहायता सबै कुरा तपाईँको हातमा राख्छौँ, आशिष चाहन्छौँ ख्रीष्ट नाममा, आमेन।
धन्यवाद छ सरलाई, शेर्पा सरलाई धन्यवाद छ, उहाँले वचनको लागि प्रार्थना गरिदिनु भएको छ। र हामी यस समयमा ढिला नगरिकन हामी वचनको लागि हामी समय दिन चाहन्छौँ। हाम्रो आदरणीय पास्टर दावा शेर्पा र रोजी शेर्पाज्यूलाई हामी यो समय दिनेछौँ। हामी सबैजनाले ताली बजाएर हामी स्वागत गर्दै हामी यो समय उहाँलाई दिन चाहन्छु।
मिलन, पहिला हाम्रो हजुर हाम्रो मनोज सरले लिनुभयो भने पहिला।
हजुर, दावा सर आउनुभन्दा अगाडि अब म अलिकति बिचमा छिरिहालौँ, तपाईँहरूलाई डिस्टर्ब गरौँ। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र तपाईँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। खुसी लागेको छ। जे होस्, हाम्रो लाजस भाइले अस्ति निकै चुनौती दिनुभयो तपाईँहरूलाई र त्यसको बावजुद आज म देख्दैछु कि 35-36 जोडी चाहिँ यहाँ विभिन्न ठाउँहरूबाट जोडिनु भएको छ, देश विदेशबाट जोडिनु भएको छ। कतिजना श्रीमान यता हुनुहुन्छ, श्रीमती सायद बाहिर हुनुहुन्छ होला, वा श्रीमान यहाँ श्रीमती यहाँ हुनुहुन्छ होला, बाहिर श्रीमती के अरे श्रीमान बाहिर हुनुहुन्छ र त्यसरी विभिन्न प्रकारले जोडिनु भएको छ र धेरै धेरै प्राय जसो सबैजना एकदम जवान जोडीहरू म देख्दैछु। हाम्रो दावा सर र बहिनी रोजीले समय लिनुभन्दा अगाडि, अनि आजको प्रशिक्षक चाहिँ उहाँहरू नै हुनुहुन्छ, स्रोत व्यक्तिहरू उहाँ नै हुनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई चाहिँ विषय लिनुहुने वैवाहिक जीवनको जग र काम परिवार र सेवकाई बीच सन्तुलन, दुईटा विषय उहाँले लिनुहुन्छ। तर त्योभन्दा अगाडि चाहिँ यो होल कोर्सको बारेमा, यो 5 दिनको तालिममा चाहिँ हामी के चाहिँ सिक्छौँ, के अपेक्षा चाहिँ अथवा के उद्देश्य राखेर चाहिँ यो तालिम हामीले सुरु गरेका हौँ भन्ने बारेमा म छोटो परिचय दिन चाहन्छु र मैले स्क्रिन सेयर गर्दैछु। यसलाई हामी चाहिँ आधारभूत परिवार तालिम भनेर भन्छौँ। अनि यो चाहिँ बेसिक तालिम हो र यो बेसिक तालिम, यो आधारभूत तालिममा चाहिँ तपाईँहरूले विशेष गरिकन तपाईँहरूले यो कोर्सको अन्तमा चाहिँ यो कुरा जान्नुहुनेछ कि वास्तवमा परिवार भन्ने कुरा चाहिँ एकदम हेरचाह चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुराहरू तपाईँहरूले जान्नुहुनेछ र परिवारलाई बलियो बनाउनको लागि केही आधारभूत कुराहरू चाहिन्छ। जसरी कुनै पनि कुरालाई बलियो बनाउनको लागि, मान्छेलाई बलियो बनाउनको लागि न्युट्रिसियस खानाहरू खानुपर्छ, होइन? त्यसै गरिकन परिवारलाई बलियो बनाउनको लागि केही आधारभूत कुराहरू, तत्त्वहरू चाहिन्छ अनि के के हुन् भन्ने कुराहरू तपाईँहरूले जान्नुहुनेछ। र सहभागीहरूले चाहिँ यो कोर्सबाट चाहिँ विशेष गरिकन सञ्चार कसरी गर्ने भन्ने कुराहरू पनि जान्नुहुनेछ, जुन चाहिँ एउटा महत्त्वपूर्ण भाग हो। र त्यसै गरिकन चाहिँ अर्को कुरा चाहिँ सञ्चारको कला मात्रै होइन, तर द्वन्द्व समाधानको कला पनि तपाईँहरूले जान्नुहुनेछ यो तालिमबाट। र अन्तमा चाहिँ छोराछोरी हुर्काउने कसरी केही तरिकाहरू अपनाउनु पर्नेछ। अनि म देख्दैछु तपाईँहरूमध्ये कतिजना नव दुलहा र दुलही हुनुहुन्छ, भर्खरै विवाह गरेको दुलहा दुलही हुनुहुन्छ अथवा जोडी हुनुहुन्छ, कतिजनाको भर्खरै सानो नानी छ, अनि छोराछोरीहरूलाई कसरी हुर्काउने भन्ने कुराको बारेमा पनि तपाईँले केही जानकारीहरू यो कोर्सबाट प्राप्त, तरिकाको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। वैवाहिक जीवनको जग र सन्तुलन, काम परिवार र व्यक्तिगत जीवन बीच कसरी सन्तुलन गर्ने भन्ने विषयमा इमिडिएटली तुरन्तै यो विषय चाहिँ हाम्रो दावा सर र रोजी म्यामले लिनुहुन्छ र उहाँहरू चाहिँ एउटा मण्डलीको पास्टर पास्टरनी आमा हुनुहुन्छ र लामो समयदेखि उहाँहरूले चाहिँ सिकाउने काम गर्दै हुनुहुन्छ र यो विषयमा उहाँहरू धेरै जानकार हुनुहुन्छ।
अनि त्यसै गरिकन तपाईँले अर्को विषय यहाँ डिस्प्ले देख्नुहुन्छ, महिला र पुरुष बीच चाहिँ फरक तर समान भन्ने विषय र वैवाहिक जीवनमा अपेक्षा, यो दुइटै टपिकमा चाहिँ भोलिको दिन चाहिँ जोएल भण्डारी र क्रान्ति, तपाईँहरू कतिजनाले पश्चिमकाहरूले चिन्नुहुन्छ उहाँलाई, उहाँ चाहिँ धनगढीमा बस्नुहुन्छ र एफजिटी अन्तर्गत चाहिँ उहाँले सेवकाई गर्दै हुनुहुन्छ। र त्यस पछाडिको अर्को दिनमा चाहिँ वैवाहिक जीवनमा कुराकानी भन्ने विषयमा चाहिँ हाम्रो जोशी परिवारले सिकाउनुहुन्छ, देवेन्द्र जोशी र राममाया जोशी। उहाँहरू चाहिँ काठमाडौँकै हुनुहुन्छ अनि वाइबममा धेरै लामो समय उहाँहरूले काम गर्नुभएको छ र सिकाउने कुरा पनि उहाँले धेरै ठाउँहरूमा गर्नुभएको छ। विशेष गरिकन हाम्रो देवेन्द्र जोशी भाइ चाहिँ पाटन चर्चको हुनुहुन्छ र विशेष गरिकन उहाँले चाहिँ यो वैदेशिक रोजगारमा भएकाहरूको बिचमा सेवकाई गर्नुहुन्छ वाइबममा रहेर। र अन्तमा चाहिँ त्यस पछाडि चाहिँ वैवाहिक द्वन्द्व, वैवाहिक जीवनमा द्वन्द्व र समाधान भन्ने विषय चाहिँ हाम्रो नीरज थापा र इन्दिरा थापा, नीरज भाइ पाटन चर्चको एउटा बाइबल स्कुलको प्रिन्सिपल हुनुहुन्छ र युथहरूको बिचमा काम गर्नुहुन्छ। अनि उहाँ चाहिँ फिलिपिन्सबाट उहाँले एमडिप सकाएर आउनुभयो, दुवैजना श्रीमान श्रीमती दुवैजना, इन्दिराले पनि। अनि इन्दिरा चाहिँ मिसन्स कमिसन अफ नेपालमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ। र अन्तमा चाहिँ फेरि हामी तपाईँहरूको सेवामा हाजिर हुनेछौँ अन्तिम दिनमा र छोराछोरी हुर्काउने विषयमा चाहिँ बाइबलीय तथा मनोवैज्ञानिक तरिकाको बारेमा चाहिँ हामी त्यो विषय लिएर तपाईँहरूको बिचमा चाहिँ हाजिर हुनेछौँ। र हाम्रो यो तरिकाको कुरा गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई ग्रुपमा छलफल गर्न दिन सक्छौँ, हामी दिन्छौँ, सक्छौँ होइन दिन्छौँ, र त्यसको साथसाथै तपाईँहरू जोडीमा पनि छलफल गर्ने कुराहरू धेरै हुन्छ र क्वेसन एन्सरहरू हुन्छ, तपाईँहरूलाई प्रश्न सोधिन्छ, तपाईँहरूले जवाफ दिनुपर्नेछ। केही केही टिचरहरूले अथवा केही केही फेसिलिटेटरहरूले तपाईँहरूलाई केही असाइनमेन्ट पनि दिनुहुन्छ होला, तर बेसिकली मुख्यतया लेक्चर मेथडबाट चाहिँ हामी सिकाउने काम गर्छौँ र केही केसहरू पनि प्रेजेन्टेसन हुन्छ र केही एक्सपिरियन्सहरू पनि सेयर गर्ने कामहरू हुन्छ। यो स्केड्युलको बारेमा मैले अघि नै भनिसकेँ र अब हामी चाहिँ ढिला नगरिकन हाम्रो बाँकी समय हाम्रो दावा सर र रोजी बहिनीलाई हामी दिन्छौँ र हामी उहाँहरूलाई जोरदार ताली बजाएर स्वागत गर्छौँ र करिब उहाँहरूसँग 1.5 घन्टाको समय रहेको छ। म स्क्रिनमा देख्दैछु अहिले 7:30 भयो, 9 बजेको समयसम्म उहाँहरूले समय लिन सक्नुहुनेछ र मेरो रिक्वेस्ट चाहिँ अन्तिम 9 बज्नभन्दा अगाडि नै 10 मिनट अगाडि नै यदि छोडिदिनु भयो भने उहाँहरूको केही क्वेसन एन्सर छ र अन्तिम वाइन्ड अप गर्ने कुराहरू छ भने उहाँहरूले लिन सक्नुहुन्छ। ल, बाँकी समय हाम्रो दावा सर र रोजी म्याम तपाईँहरूलाई।
सबैलाई जय मसीह।
जय मसीह।
आजको यस बेलुकी यो जोडीको सेवामा तपाईँहरूलाई स्वागत छ हामी दुवैजनाको तर्फबाट। र अब हाम्रो परिचय दिने क्रम हुन्छ। मेरो श्रीमती रोजी शेर्पा।
जय मसीह। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ दावा शेर्पा। हाम्रो अलिकति परिचय चाहिँ हाम्रो आदरणीय सरले दिइसक्नु भएको छ र अलिकति केही बाँकी चाहिँ हामी त्यसलाई फुलफिल गर्छौँ। र हामी दमकमा सेवकाई गर्दैछौँ, दमक कर्नर स्टोन चर्चमा। र हामीसँग दुईजना छोराछोरी छन्। एकजना छोरा छ, अहिले 20 वर्षमा छ, अहिले ऊ IT second इयरमा अहिले इटरीमा पढिराखेको छ। अनि छोरी चाहिँ क्लास 7 पढ्छ, शुभेच्छा शेर्पा, अहिले ऊ 13 वर्षको राउन्डमा छ। र हामी चारैजना यसरी परमेश्वरको सेवामा हामी छौँ। र आज तपाईँहरूको बिचमा यसरी हामी पारिवारिक सङ्गतिमा सहभागी हुने मौका हामीले पायौँ। र यो सहभागी गराउनको निम्ति हामीलाई जुन मौका दिनुभयो हाम्रो आदरणीय सर मनोज र हाम्रो एन्जेला म्याम हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। यसरी तपाईँहरूसँग सङ्गत गर्ने अवसर चाहिँ उहाँले हामीलाई यो समयहरू जुटाइदिनु भएको लागि र परमेश्वरलाई पनि धन्यवाद होस्। हुन्छ, हामीले यो हाम्रो पावर पोइन्टलाई चाहिँ सेयर गर्नको लागि अथोरिटी पाउनुपर्छ होला।
यो अलिकति मिल्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा जानकारी पनि दिन मन पर्यो, किनभने हाम्रो चाहिँ आज दमकमा हाम्रो यो नेटको एकदमै प्रब्लम भइराखेको छ। हामीले डाटाबाट पनि गरिराखेको छौँ, घरि यता वाइफाईबाट पनि कनेक्ट भइराखेको छ। बाइचान्स केही गरी हामी हरायौँ भनेदेखि तपाईँहरूले एकछिन चाहिँ हामीलाई धैर्य धारण गराइदिनुहोस्, कि त हामी वाइफाईबाट कनेक्ट हुन्छौँ कि त डाटाबाट हुन्छौँ, ला कहाँ हराउनु भयो भनेर चाहिँ नअतालिदिनुहोस् भनेर तपाईँलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीले स्वागत गरिसकेको छौँ। आधारभूत पारिवारिक प्रशिक्षणमा तपाईँहरू सबैलाई न्यानो स्वागत छ फेरि पनि। र हामी जान्ने भएर सिकाउन खोजेका चाहिँ होइन, तर हामीले यही प्रशिक्षण तालिमबाट हाम्रो परिवारबाट हामीले केही कुराहरू सिक्दै सिकाउँदै सिक्दैछौँ र केही कुराहरू हामीले पाएको केही आशिषहरू पनि तपाईँलाई हामी बाँड्न चाहन्छौँ कि यो सिकाउँदै गर्दा हामी चाहिँ परिपक्व व्यक्ति हो भनेर तपाईँले नसम्झिदिनुहोस्। हामी पनि सिक्ने क्रममा छौँ होइन, सिक्दै अगाडि बढ्छ। र आजको हामीले सिक्न लागेको पाठ चाहिँ, पाठको उद्देश्य चाहिँ यो पाठले चाहिँ अवश्य असन्तुलित परिवारलाई सन्तुलित परिवारमा परिवर्तन गर्न सक्छ। व्यक्तिगत जीवन र परिवार र काम बीचको सन्तुलन भन्ने पाठ छ, अघि मनोज सरले भनिसक्नुभयो। र यो विषयमा हामीले सन्तुलित परिवार कसरी बनाउने त कतिचोटि चाहिँ बातमारी जस्तै कुरा पनि गर्नु पर्यो। परिवारमा चाहिँ के हुन्छ भने श्रीमान श्रीमतीमा सेवालाई मात्रै फोकस गर्ने होइन, सेवालाई मात्रै ध्यान दिने हुन्छ। कतिचोटि सेवा सेवा सेवा, अनि कुनै चाहिँ परिवार परिवार परिवार, कसलाई चाहिँ कामै काम कामै काम, यो कुरामा विभाजित हुन्छ। हामी कसरी ब्यालेन्स हाम्रो परिवारमा हुँदैन। अनि त्यो डिसब्यालेन्स जब हुन्छ, जब असन्तुलित हुन्छ, मिल्दैन, तलमाथि हुन्छ, तराजुमा एउटामा ढक मात्रै राख्यो भने चाहिँ एउटा तराजुको भाँडा चाहिँ तल हुन्छ अनि एउटा भाँडा चाहिँ माथि हुन्छ। त्यसलाई बराबरी बनाउनुका निम्ति हामीले केही भूमिकाहरू परिवारमा निर्वाह गर्नु पर्दछ, उत्तरदायित्वहरू छ। र सन्तुलित मेरो एउटा जीवनमा केही घटेको घटनालाई म प्रस्तुत गर्न चाहन्छु। सेवाकाईमा भर्खर भर्खरै नयाँ नयाँ थिएँ र सेवाकाईभित्र नयाँ हुँदै गर्दा सेवाकाईमा बिजी एकदमै व्यस्त पनि थियो। अनि त्यति नै बेला त्यो समयमा मेरो श्रीमती सुत्केरी अवस्थाको बेलामा जाडो मौसममा चाहिँ सुत्केरी भयो। अनि सुत्केरी भइसकेपछि घरमा काम गर्ने मान्छेहरू थिएन। अनि म चाहिँ चर्चको सेवाकाई, मण्डलीको सेवाकाईमा व्यस्त हुनुपर्ने, घरमा पनि। अनि मेरो सेवाकाईमा मात्रै बढी फोकस भएर घरमा सुत्केरी एकदमै जाडो मौसममा छ, सेकताप गर्नुपर्ने, देखरेख गर्नुपर्ने कुरा थियो। तर मैले देखरेखलाई भन्दा पनि बढी, परिवारलाई भन्दा पनि मैले सेवाकाईलाई बडो ध्यान दिएँ, सेवाकाई सेवाकाई। अनि त्यो कारणले गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो श्रीमतीलाई त्यो चिसो लागेर चाहिँ सुनिने बिराम जस्तो भयो। अनि त्यो बातको बिराम सुरु भयो। किनभने मैले घरमा सुत्केरीको अवस्थामा त्यति बेला चाहिँ सेकताप गर्नुपर्ने, बिहान बेलुका तातो पिरो, कतिवटा लुगाफाटा धुनुपर्ने कुराहरूमा मैले ध्यान दिइनँ। तर मेरो चाहिँ कता थियो ध्यान चाहिँ सेवाकाईमा मात्र थियो। अनि पछिबाट सेवाकाई त मेरो लागि मौका थियो, प्रत्येक दिन गर्ने मौका थियो। तर मेरो श्रीमतीमा जुन प्रकारको एउटा बातको बिमार चिसोबाट सुरुवात भयो, त्यो चाहिँ जीवनभर टाँसिएर आयो अथवा सुरुवात भयो, त्यो कुरा चाहिँ रहिरह्यो। र सेवाकाई त हाम्रो निम्ति भइ नै राखेको छ होइन। र कतिचोटि हाम्रो जीवनमा असन्तुलित परिवार हाम्रो हुँदछ, सन्तुलित हुँदैन। र यो कुरालाई सन्तुलित बनाउनलाई आजको पाठले केही चाहिँ तपाईँ र मेरो जीवनमा मद्दत गर्नेछ।
यसै कारणले गर्दा होला सायद मेरो श्रीमानले अहिले चाहिँ चिसो महिनामा उहाँले मलाई धेरै लुगाहरू धुन सहायता गर्नुहुन्छ। अनि त्यसपछि उहाँले मेरो यो घुँडाहरू एकदम दुख्छ, चिसो बढ्ने बित्तिकै चाहिँ मेरो एकदमै साइनेक्स बढेर आउँछ अनि हात खुट्टाको जोर्नीहरू एकदमै दुख्छ। युरिक एसिड पनि होइन, केही होइन, चिसोको कारणले गर्दा जोर्नीहरू दुख्छ। किन भन्दा चाहिँ त्यति बेला मेरो नानी एकदमै रुइदिने, अनि रुएपछि एकदम त्यो नानीलाई चाहिँ भित्र राख्दा नमानी बरन्डामा चाहिँ मैले डुलाउनु पर्ने, जाडो महिना त्यस्तै, अनि नानी डुलाउनु पर्ने, रातभरिको त्यो चिसोले गर्दा मलाई त्यो समस्या भयो। तर ठिकै छ होइन, मैले उहाँलाई त्यो नराम्रो भन्न खोजेको चाहिँ होइन, तर अहिले चाहिँ उहाँले अहिले मलाई यति साह्रो स्याहार्नुहुन्छ, नझर्किकन 12 बजी राति उठेर पनि मेरो हात खुट्टाहरू उहाँले चाहिँ मालिस गरिदिनुहुन्छ। किन भन्दा उहाँले जहिले पनि भन्ने गर्नुहुन्छ, मैले त्यति बेला बुद्धि नपुर्याएको कारणले गर्दा, मैले धेरै लामो सेवकाईको कुराहरू नसोचेको कारणले गर्दा मैले चाहिँ वर्तमानलाई मात्रै बेसी सोचेँ। त्यही भएर आज मैले तिमीलाई स्याहार्छु, ठिक छ म स्याहार्छु, मलाई कुनै गुनासो छैन भन्नुहुन्छ। एकदम उहाँले मलाई हेल्प गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, यदि उहाँले यो कुरालाई सन्तुलित तरिकाले मैले 2-3 महिना यो जाडो महिनाभरि सुत्केरीको अवस्थामा मैले उसलाई चाहिँ ध्यान दिनुपर्छ, ताकि भोलि गएर म फ्री हुन पाउँछु, सेवकाईमा एकदमै म राम्रोसँगले सेवकाई गर्न सक्छु। तर अहिले मैले गरिनँ भने चाहिँ भोलि गएर उसलाई चाहिँ समस्या हुन्छ, त्यो समस्या चाहिँ उसको मात्र होइन मेरो पनि हो भनेर उहाँले त्यतिखेर बुद्धि पुर्याउनु भयो। मैले धेरैपल्ट भन्दा पनि उहाँले चाहिँ सेवकाईलाई धेरै फोकस गर्नुभएको कारणले गर्दा आज पनि उहाँले चाहिँ मलाई एकदमै स्याहार्नु पर्ने, तातो पानीले सेकिदिनु, एकदम बेसी दुख्छ, कुमहरू दुख्छ, चिसो बढेपछि मलाई कि त हट ब्यागले सेक्नुपर्छ कि त मालिस गरेको गरे गर्नुपर्छ, औषधिले पनि हुँदैन। यस कारणले गर्दाखेरि आज हामीले सन्तुलित, यदि हामीले कुनै पनि कुरालाई सन्तुलित गरेर हामीले अगाडि बढाउन सकेनौँ भने चाहिँ आज त्यो व्यक्तिलाई मात्रै होइन, त्यो एउटै समस्या मात्रै, त्यसले चाहिँ अर्कोपट्टि पनि समस्या बनाउँदै लान्छ। अनि आजको यस पाठको रूपरेखा चाहिँ व्यक्तिगत जीवन, परिवार र काम बिचमा सन्तुलन भन्ने विषयमा छ। तपाईँले बुझिसक्नुभयो। हामीसँग यी तीनवटा कुरालाई यदि हामीले एकदमै सन्तुलित तरिकाले अगाडि बढायौँ भने हाम्रो परिवार चाहिँ स्वस्थ अनि तन्दुरुस्त र चुस्त हुन्छ, एकदमै मजाको परिवार हुन्छ। तर यदि हामीले यी तीनवटा कुरालाई चाहिँ हामीले एकदमै माइनर सम्झ्यौँ, केही पनि होइन, जीवन यसरी नै चल्छ भनेर चाहिँ तपाईँ र मैले वास्ता नगरिकन यदि हामी अगाडि बढ्यौँ भनेदेखि तपाईँ र मलाई चाहिँ यी तीनवटा कुरामा चाहिँ एउटामा समस्या पर्यो भने त्यो एउटाको कुरा चाहिँ दुईवटामा पनि समस्याहरू हुँदै जान्छ। जस्तै व्यक्तिगत जीवनमा हामीले ध्यान दिएनौँ भने व्यक्तिगत जीवन चाहिँ भत्किँदै जाँदा, बिग्रिँदै जाँदा, तोडिँदै जाँदा, त्यो व्यक्तिको जीवनमा असर पर्दै जाँदा त्यसको परिणाम, त्यसको नतिजा चाहिँ परिवार र काममा पनि धेरै बाधा पुग्न सक्छ। यस कारणले गर्दाखेरि कुनै पनि कुरालाई हामीले चाहिँ स्याहार सम्हार गऱ्यौँ भने, त्यो कुरालाई हामीले एकदमै राम्रोसँगले मलजल गऱ्यौँ अथवा कुनै पनि कुरालाई चाहिँ हामीले चाहिँ त्यसलाई ध्यान दियौँ भने चाहिँ जस्तो सुकै परिस्थितिमा पनि त्यो कुरा चाहिँ असलै भएर जान्छ। यदि हामीले व्यक्तिगत जीवनलाई राम्रोसँगले ध्यान गऱ्यौँ, स्वस्थ राख्ने कोसिस गऱ्यौँ, मेरो व्यक्तिगत जीवन पनि परिवार र कामको लागि धेरै महत्त्वपूर्ण कुरा हो भनेर यदि हामीले भन्यौँ भनेदेखि त्यो व्यक्तिगत जीवन चाहिँ राम्रो हुन्छ। त्यो राम्रोको फाइदा चाहिँ परिवार र यता काममा पनि पुग्न सक्छ। त्यसरी नै परिवारलाई पनि हेरचाह गर्ने कुरा होइन। जस्तै एउटा किसानले चाहिँ बारीमा होइन धान चाहिँ एकदमै मलजल गरेर त्यो बारीलाई चाहिँ जोतेर मलिलो बनाएर पानीमा राखेर चाहिँ टमाटरलाई कुहाएर त्यसपछि एकदमै स्वस्थ बिउ धानको बिउ चाहिँ लगेर रोपेर अनि समयमा पानी हाल्ने, समयमा किरा मार्ने औषधि हाल्ने, हेरचाह गरेर त्यो धानलाई चाहिँ यदि कटनी गर्छ भने उसले धेरै फसलहरू चाहिँ बटुल्न सक्छ। तर यदि त्यो धानलाई चाहिँ लापरवाही तरिकाले राम्रो पनि नजोतिकन, पानी पनि ध्यान नदिकन, जस्तो पाए त्यस्तै भइहाल्छ नि, जमिनमा बिउ पर्ने बित्तिकै उम्रिहाल्छ नि, फलिहाल्छ नि भनेर यदि त्यसो गर्यो भने धान चाहिँ सोचेको जस्तो राम्रो चाहिँ फसल चाहिँ फल्न सक्दैन होइन। त्यसरी नै तपाईँ र मेरो परिवारलाई पनि यदि हामीले राम्रोसँग ध्यान दियो भने धेरै राम्रो हुन सक्छ। म तपाईँलाई एउटा घटना चाहिँ भन्न मन लाग्यो, त्यो चाहिँ मेरो आफ्नै परिवारको घटना हो। जब मेरो बुवा चाहिँ घरमा, मेरो माइत चाहिँ झिलझिले हो, अनि त्यहाँनिर बस्नुहुन्न थियो, उहाँ चाहिँ के भन्छ अन्तै कतै उहाँ चाहिँ सर्भिस गर्नुहुन्थ्यो। अनि सर्भिस गर्दै गर्दा मेरो आमा चाहिँ अलिकति लुजर खालके, अब छोराछोरीलाई त्यति ध्यान दिन आइडिया त्यति नभएको, अनि त्यसपछि अनि आइडिया पनि नहुने, अनि छोराछोरीलाई उहाँले चाहिँ आफ्नो आँखाको अगाडि खाना खायो भनेर स्कुल गयो भने एकदम बास उहाँलाई चाहिँ इनफ थियो होइन। त्यसपछि मेरो बुवा चाहिँ सर्भिसको लागि बाहिर जानुहुन्थ्यो, अनि आमा चाहिँ घरमा नानीहरूसँग बस्नुहुने, तर अनुशासन पनि नगर्नुहुने, देखभाल पनि गर्नु नहुने, स्कुल गयो कि गएन, नानीहरू कता गयो भन्ने कुरा चाहिँ उहाँले त्यति उहाँलाई आइडिया नै नभएको कारणले गर्दा हामी छोरीहरू चाहिँ दुःख सुख पढ्यौँ, आमाको अनुशासनमा बस्यौँ, तर भाइहरू चाहिँ अनुशासनमा बस्न सकेनन्। किनभने आमा चाहिँ जहिले पनि छोराहरू स्कुल गयो कि गएन भनेर उहाँले केयरहरू गर्नुहुन्न थियो। अनि त्यसपछि बिमारी भयो भने चाहिँ एकदमै माया गर्नुहुने, ला मर्छ कि भनेर स्याहार्नुहुने, तर नानीहरूलाई कसरी अनुशासन गर्नुपर्छ, कसरी देखभाल गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ त्यो पारा नआएर, उहाँलाई आइडिया नभएर, बुद्धि नभएर चाहिँ उहाँले छोराहरूलाई चाहिँ एकदमै अनुशासनमा छाडा छोडिदिनु भयो। अनि छोरा मेरो भाइहरू चाहिँ बिहान हिँडेको मान्छे, त्यो गुच्चा खेल्न भनेर हिँडेको मान्छे बेलुका 8-9 बजी मात्रै आउँथ्यो उनीहरू चाहिँ। अनि साँझ परेपछि अनि आमाले खोज्नुहुन्थ्यो त्यति बेला चाहिँ। अनि मैले आमालाई कोही कोही बेला चाहिँ बुद्धि आउँथ्यो, अनि आमा दिउँसै खोज्नु नि भाइहरूलाई, स्कुल गएको थिएन, आज क्लासमा थिएन भाइहरू भन्दा उहाँले छोडिदिए, अब कसले मार्यो होला, कहाँ गयो होला भनेर भन्नुहुन्थ्यो। त्यसको नतिजा चाहिँ के भयो त भन्दा छोराछोरीलाई उहाँले चाहिँ परिवारलाई ध्यान नदिनु हुने, तर उहाँले त्यो ध्यान नदिएको खालि खेतीबारीमा जानुहुने अनि उहाँले व्यापारहरू गर्नुहुन्थ्यो, तर छोराछोरीलाई चाहिँ उहाँले वास्ता गर्नुहुन्न थियो। अनि त्यसको परिणाम चाहिँ के भयो भन्दा चाहिँ मेरो भाइहरूले सानोमा स्कुलहरू छोडे, त्यसपछि नराम्रो साथीभाइको सङ्गतमा लाग्यो, त्यसपछि उनीहरू एकदमै लागु औषधभित्र उनीहरू फस्यो, यति साह्रो फस्यो, रेप सेन्टरमा राख्नुपर्ने अवस्थाहरू आयो, धेरै दुःख पाउनुभयो आमा बुवाले। त्यसको समस्या चाहिँ आज हामीले पनि भोगेका थियौँ। अनि अहिले त राम्रो भए भाइहरू, तर के भयो भन्दा चाहिँ समय पनि बित्यो, पढाइ पनि बित्यो, परिवारमा उनीहरूको जीवनमा आर्थिक उपार्जन गर्न सकेनन्, समाजमा त्यत्तिकै उनीहरूको जिन्दगी लथालिङ्ग भयो, समाजमा उनीहरूको परिचय राम्रो भएन। त्यो दुईटा भाइहरू एकदमै बिग्रेर गएको कारणले गर्दा आज बुवा आमाले धेरै दुःख पाउनुभयो। अनि मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ आज परिवारलाई पनि हामीले त्यत्तिकै नै वास्ता गर्नुपर्छ। श्रीमानले श्रीमतीको वास्ता, श्रीमतीले श्रीमानको वास्ता, छोराछोरीको वास्ता, छोराछोरी स्कुल जाँदैछ छैन, कस्तो स्कुल पढाउँदैछौँ, नानीहरूको होमवर्कहरू ठिक छ छैन, सबै कुरा हाम्रो परिवारलाई पनि हामीले समय दिएर उनीहरूलाई वास्ता गर्नु पर्यो। अनि काम पनि त्यस्तै महत्त्वपूर्ण कुरा हो। यदि हामीले कामलाई ध्यान दिएनौँ भने हाम्रो आर्थिकमा के हुन्छ त, समस्या हुन सक्छ। अनि आर्थिकको समस्या भइसकेपछि परिवारमा धेरै तनावहरू हुन्छ, परिवारमा द्वन्द्व हुन्छ, छोराछोरीले भनेको जस्तो खाना लाउन पाउँदैन, पढ्न पाउँदैन होइन। अनि हामीले चाहिँ कामलाई पनि त्यत्तिकै नै हामीले ध्यान दिनु पर्यो। एकजना विद्वानको भनाइ छ, मलाई साह्रै मनपर्छ त्यो। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ कामलाई चाहिँ तिमी प्रेम गर, तिमी कहिले पनि बेरोजगार बन्दैनौ है। यदि कामलाई चाहिँ हामीले प्रेम गर्यौँ, मालिकको अनुशासनमा, मालिकको अधीनमा रहेर, अख्तियारवालाको अधीनमा रहेर मालिकलाई खुसी बनायो भनेदेखि चाहिँ के हुन्छ त, काममा उसको पदोन्नति हुन्छ, उसको धेरै आर्थिक उपार्जनमा उसले धेरै पैसा कमाउन सक्छ, अथवा कुनै बिजनेसमा होस्, चाहे सर्भिसमा होस्, जुनै पनि काममा। यस कारणले गर्दा हामीले यो व्यक्तिगत जीवन पनि हाम्रो लागि त्यति नै महत्त्वपूर्ण कुरा छ। हामीले विवाह गर्यो, परिवार छ, अब मेरो व्यक्तिगत जीवन केही होइन, भयो सकियो भनेर हामीले कहिले पनि आफ्नो व्यक्तिगत जीवनलाई पनि छोड्नु हुँदैन। यस कारणले गर्दा हामीले यदि सन्तुलित बनाउँछौँ भने मात्रै एउटा परिवार चाहिँ स्वस्थ बन्न सक्छ। यस कारण व्यक्तिगत जीवन, परिवार अनि हाम्रो कामलाई चाहिँ हामीले बराबरी गरेर एक समानता साथ हामीले अगाडि चाहिँ बढायौँ भने हाम्रो परिवार चाहिँ उदाहरणीय, हाम्रो परिवार स्वस्थ परिवार, एकदमै सन्तुलित परिवार बन्न सक्छ। यो कुराले चाहिँ भविष्यमा गएर हाम्रो पुस्तामा पनि धेरै सफलता र उन्नतिहरू हुन सक्छ।
हुन्छ, पाठमा जानुभन्दा पहिले आउनुहोस् 5 मिनटको छलफल गरौँ। के कारणले व्यक्तिगत जीवन, परिवार र काम असन्तुलन ल्याउँछ र के गर्नाले यो तीन चिजहरूमा सन्तुलन ल्याउँछ? तपाईँलाई 5 मिनटको समय दिन्छु। र हाम्रो परिवारमा सन्तुलन बनाउनलाई के कुराले सन्तुलन बनाउन सक्छ अनि के कुराले असन्तुलित बनाउँछ, के कुराले हाम्रो सन्तुलन हुन्छ, तपाईँहरूलाई 5 मिनटको समय दिन्छु र जोडीहरू एकैछिन छलफल गरेर बातचित छोटो गरेर हात उठाइदिनुहोस् र तपाईँले भन्नु सक्नुहुन्छ। बुझ्नुभयो मैले दिएको प्रश्न? हेलो,
तपाईँले सुन्दै हुनुहुन्छ हाम्रो आवाज?
सुनिरहेको छ।
त्यो प्रश्न अहिले मैले भनेको छु नि, के कुराले गर्दा हाम्रो परिवारमा असन्तुलित बनाउँछ, के कुरा गर्दा चाहिँ हाम्रो सन्तुलित हुन्छ त परिवार, यो कुरा तपाईँले भनिदिनुहोस् न। यसो दुईजना श्रीमान श्रीमती त्यहाँ हुनुहुन्छ, जोडीहरू सल्लाह गरेर, अब टाढो छ भने त ठिकै छ होइन, हाम्रो परिवारमा यो कुरोले असन्तुलित बनाउँछ, त्यो कुरोलाई सन्तुलन बनाउनु पर्छ, अनि यो कुरोले चाहिँ सन्तुलित बनाउँदैन, बनाउने र नबनाउने छ नि परिवारमा। मैले अघि भने नि, कामलाई मात्रै ध्यान फोकस गर्ने हो कि सेवा, यी कुराको लागि चाहिँ तपाईँलाई छोटो प्रश्न हो, भन्नु सक्नुहुन्छ हात उठाएर।
तपाईँहरू बात गर्नुहोस् ल, दुईजना आफ्नो आफ्नो जोडीतिर बसेर एकदमै राम्रोसँगले तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले के निष्कर्षमा जानुभयो त त्यो चाहिँ तपाईँहरूले दुई जोडीसम्मले तपाईँहरूले हामीसँग सेयर गर्न सक्नुहुन्छ।
दुई जोडीलाई मौका छ, ल भन्नुहोस् त।
अनि हामी पाठमा जान्छौँ ल, त्यसपछि चाहिँ आजको मुख्य पाठमा हामी जान्छौँ। कोही कोही बोल्नु भएन त सबैले?
प्रश्न बुझ्नु भएन कि?
हुन्छ, जय मसीह सर।
जय मसीह।
मेरो चाहिँ जोडी अलि यहाँ हुनुहुन्न, कता बाहिर अलिक काम परेर आउनु भएको छैन, आउँदै हुनुहुन्छ।
हजुर।
यहाँनिर जसरी सरले यहाँनिर भन्नुभयो, कसरी हाम्रो परिवारलाई सन्तुलित परिवार बनाउँछ, कसरी परिवारमा असन्तुलित परिवार बनाउँछ भन्ने एउटा दुईटा विषयमा। पहिलो कुरा त हामीले एकअर्काको फरकता पनि हामीले बुझ्नुपर्छ। कतिपल्ट श्रीमान श्रीमतीमा कम्युनिकेसन हुँदैन, श्रीमान अब काममा व्यस्त हुन्छ, श्रीमती घरमा काममा व्यस्त हुन्छ, नभएको कारणले गर्दा त्यहाँ कम्युनिकेसन नभएको कारणले गर्दा त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ त्यहाँ चाहिँ अलि असन्तुष्टि हुँदैन।
बातचित।
अर्को कुरा चाहिँ परिवारमा चाहिँ असन्तुष्टि हुनुको कारण चाहिँ श्रीमानको उद्देश्य श्रीमतीलाई थाहा हुँदैन, श्रीमतीको उद्देश्य श्रीमानलाई थाहा हुँदैन, के गरिरहेको छ, कहाँ गइरहेको छ भन्ने कुराहरू त्यो प्रष्ट हुँदैन। यति नै हो सर, धन्यवाद।
ल ठिक छ, धन्यवाद तपाईँलाई। दिलीप देउबाजीलाई धेरै धन्यवाद। अरू कोही हुनुहुन्छ? एकजना जोडीलाई मौका छ। ल छैन भने हामी कक्षामा जाउँ अब, किनभने समय अलिक उयो भइसकेको छ। हुन्छ हुन्छ, म धारावाहिक लान्छु। हुन्छ, यो अहिले हामीले सिक्दा परिवार र कामबिच र सन्तुलन हुनलाई तीनवटा भागमा हामीले छुट्याएको छ। पहिलो चाहिँ हाम्रो स्वास्थ्यलाई, हाम्रो आफ्नै स्वास्थ्यको ख्याल गर्नुपर्छ भनेर, अर्को चाहिँ आत्मिक क्षेत्रको विकास गर्नुपर्छ भनेर, तेस्रो चाहिँ बौद्धिक क्षेत्रको विकास भनेर। अब हामी पहिलो चाहिँ स्वास्थ्य सम्बन्धी जानेछौँ।
यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ नि है स्क्रिनमा, देख्दै हुनुहुन्छ भने, तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ भने हामीले यहाँनिर आफ्नो व्यक्तिगत जीवनलाई हेरचाह गर्नुपर्छ भन्नेमा हामीले पहिलो बुँदा ल्याएका छौँ। हामीले शारीरिक व्यायाम गर्नुपर्छ भन्ने कुरामा है। हामी नेपालीहरूको संस्कार छैन शारीरिक, हामी एक्सर्साइज भन्ने कुरा, शारीरिक व्यायाम भन्ने कुरा चाहिँ हामी गर्न चाहँदैनौँ। हामीलाई यो विषयमा एकदमै अल्छी लाग्छ अनि हामीलाई त्यति सामान्य ज्ञान भए तापनि हामी एकदमै यो हाम्रो शरीरमा कल्चर बनाएका छैनौँ। त्यस कारणले गर्दा हामीलाई एकदमै अल्छी लाग्छ। एक्सर्साइज गर्नु भनेपछि फलामको चिउरा चपाए झैँ हामी मान्छौँ। तर वास्तवमा हाम्रो व्यक्तिगत जीवनलाई यदि हामीले वास्ता गर्नु, हेरचाह गर्नु हो भनेदेखि हामीले हाम्रो शरीरलाई पनि स्वस्थ राख्नुपर्छ। अनि स्वस्थ राख्नुको लागि चाहिँ एउटा चाहिँ के हो त, शारीरिक व्यायाम हो। जब जब तपाईँ र म शारीरिक व्यायाम गर्छौँ, यो चाहिँ एउटा भर्खरको बालकदेखि लिएर वयस्कदेखि लिएर वृद्ध अवस्थासम्मको मानिसहरूले चाहिँ आफ्नो शरीरलाई स्वस्थ राख्नुको निम्ति चाहिँ हामीले शारीरिक व्यायाम गर्नुपर्छ। शारीरिक व्यायामले चाहिँ तपाईँ र मलाई के गर्छ त, हाम्रो मुटुको संसारलाई एकदमै राम्रो राख्छ, रक्त सञ्चारलाई एकदमै ठिकसँगले सन्तुलित पार्छ, हाम्रो मानसिकतामा हामी चाहिँ स्वच्छ बन्न सक्छौँ, अनि हाम्रो पाचन क्रियाहरू राम्रो हुन्छ, हामीलाई थकानहरूबाट हामीलाई चाहिँ टाढा राख्छ होइन। हाम्रो हर्मोनहरू जति पनि छ, हाम्रो हर्मोनहरूलाई चाहिँ एकदमै रचनात्मक तरिकाले चाहिँ अगाडि बढाइराखेको हुन्छ। यस कारणले गर्दाखेरि हाम्रो शारीरिक, हाम्रो व्यायामलाई चाहिँ हामीले एकदमै ध्यान दिन पर्यो, किन अहिलेको समय एकदमै ठिक छैन, खानाहरू राम्रो छैन। यस कारण हामीले हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि चाहिँ हामीले के गर्नु पर्यो त, शारीरिक व्यायाम पनि गर्नुपर्छ।
अर्को चाहिँ सरसफाइलाई ध्यान दिनुहोस् भन्ने छ, जुन चाहिँ एउटा व्यक्तिगत जीवनको पाटोमा हामी जाँदैछौँ अहिले। यसलाई चाहिँ सरसफाइ, व्यक्तिगत जीवनलाई स्मार्ट बनाउने कुरा, तपाईँले आफूलाई व्यक्तित्व विकास गर्छ भनेदेखि चाहिँ हामीले सरसफाइ, जब व्यक्ति चाहिँ सरसफाइ आफूलाई स्वस्थ बनाउँदै जान्छ, त्यसले परिवारलाई पनि एउटा किनारा लाउने काम गर्छ र परिवारमा पनि अभियान ल्याउँछ। र हामी मान्छेले देख्दाखेरि वा कति राम्रो सरसफाइ देख्ने अनि स्वास्थ्य भन्ने कुरा व्यक्तिगत जीवनलाई ध्यान दिने कुरामा यो कतिचोटि मान्छे चाहिँ कामलाई ध्यान दिएर फोहोरी भएर हिँडिराखेको हुन्छ होइन, हेर्दाखेरि घिनलाग्दो हुन्छ, अल्छी लाग्दो हुन्छ, मान्छे नजिक आउँदैन, उसको जीवन चाहिँ जीवनशैली नै ठिक हुँदैन। यस कारणले गर्दा त्यो कुराले चाहिँ अरूलाई प्रभाव पारिराखेको हुन्छ। यस कारणले गर्दा सरसफाइ हाम्रो बाथरुमदेखि लिएर टोइलेटसम्म, किचनदेखि लिएर बेडरुमसम्म चाहिँ हामीले सरसफाइ जब गर्छ, हाम्रो परिवार स्मार्ट बन्छ। स्मार्ट बन्छ, हाम्रो गाउँ र समाज पनि एउटा विकसित हुँदै अगाडि बढ्न सक्छ।
अनि यहाँनिर आराम लिने विषयमा छ है। अनि आराम लिने विषयमा हामीले परमेश्वरको वचनमा पनि बाइबलमा पनि हेऱ्यौँ भने लेबीको पुस्तक 23 अध्यायको 3 देखि 6 सम्म हामी हेर्छौँ, तिमीहरूले चाहिँ 6 दिनसम्म काम गर अनि सातौँ दिनमा चाहिँ विश्राम गर भनेर हामी पाउँछौँ। अनि मत्तीको पुस्तक 11 अध्यायको 28 मा पाउँछौँ, हे मेहनत र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। अनि त्यसरी नै उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर परमेश्वरले छैटौँ दिनसम्म उहाँले मानिसलाई बनाइसक्नुभयो, विभिन्न पशु प्राणी बनाउनु भयो, सबै संसारको सारा सृष्टि सक्नु भएपछि, बनाइसक्नु भएपछि उहाँले सातौँ दिनमा विश्राम लिएर हामीलाई उदाहरण दिनुभयो। उहाँ के हामीलाई यस्तो लाग्छ, हामीलाई कहिले सोच्छौँ त कि परमेश्वरलाई विश्राम चाहिन्छ र? होइन र, उहाँ त सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ कहिले थाक्नुहुन्न, कहिले गल्नुहुन्न, तैपनि उहाँले विश्राम लिनुभयो। त्यो चाहिँ तपाईँ र मेरो लागि एउटा उदाहरण हो। धेरैपल्ट म पनि विश्राम लिने विषयमा मलाई मन पर्दैन थियो, किनभने विश्राम लियो भने चाहिँ मेरो काम डल्लै रहन्छ, म कहिले अगाडि बढ्न सक्दिनँ, विश्राम लिनु हुँदैन, परिश्रम गर्नुपर्छ भन्ने मान्यता लिएको व्यक्ति चाहिँ म पनि हो। तर वास्तवमा हामीले विश्राम लिन चाहिँ परमेश्वरको आज्ञा पनि हो। अनि जति जति हामी विश्राम लिन्छौँ त्यति नै हाम्रो हर्मोनहरू, हामीसँग भएको सबै कुराहरू चाहिँ फेरि रिफ्रेस हुन्छ, फेरि ताजगी हुन्छ, अनि फेरि नयाँ नयाँ कुराहरू हामी सोच्न सक्छौँ। जति आराम लियो त्यति नै हाम्रो दिमागले नयाँ कुराहरू चाहिँ क्रिएसन गर्न सक्छ, रचना गर्न सक्छ, धेरै कुराहरू हामीले लिन सक्छौँ। बस्यो भनेदेखि केही हुँदैन भन्ने जस्तो लाग्छ, तर हामीले जति जति विश्राम लिन्छौँ, चाहिँदो विश्राम, अब धेरै विश्राम लेकको लेकै सुतेको सुतेकै बसेको बसेको त होइन, तर हामीले काम गरिसकेपछि हामी केही क्षण चाहिँ विश्राम लिनुपर्छ। तपाईँलाई एउटा मेरो सानो उदाहरण दिन मन पर्यो। एकचोटिको समय हो, आजभन्दा केही वर्ष अगाडि म धादिङमा गएको थिएँ। त्यहाँ हाम्रो दिदीबहिनी सङ्गतिको कुराहरू थियो, छलफलहरू थियो, अनि त्यहाँ गएँ। त्यहाँ गएर त्यो राति मिटिङ भयो, अनि छलफल भयो, बातचित भयो, अनि फेरि फरकै फर्केर म फेरि यता झापा आउनुपर्ने भयो। अनि किनकि भोलिपल्ट फेरि मेरो चाहिँ कहाँ, पर्सिपल्ट चाहिँ मेरो फेरि इलाममा पनि थियो दिदीबहिनीहरूको। अनि मेरो धेरै यात्रा धादिङको पनि त्यो सुरुवातको धादिङ होइन, पछाडि पश्चिम धादिङपट्टि परेकोले गर्दा म धेरै यात्रा गर्नु पर्यो। अनि घरमा फर्केर आएर पनि बिहान आइपुगेँ, अनि रातभरिको गाडी, दिनभरिको गाडी, फेरि म खानासाना खाएर म इलामको यात्रामा गएँ। अनि त्यहाँ गएर पनि विश्राम नभइकन फेरि तुरुन्तै मिटिङ भयो। अनि 12:30 बजीतिर हाम्रो मिटिङ सकेर म सुत्न मात्रै के लागेको थिएँ, मलाई एकदम मैले जीवनमा पहिलोचोटि त्यस्तो मलाई एकदमै गाह्रो भयो, सास फेर्न गाह्रो भयो, पसिना आयो, मलाई डर लागेको जस्तो भयो, मलाई एकदमै बाथरुम जान मन लाग्यो, धेरै कुराहरू भयो। अनि मैले त्यतिखेर सोचेँ कि म अब बाँच्न नसक्ने रहेछु, मैले मेरो परिवार भेटाउन नसक्ने रहेछु भनेर एकदम, किन इलाममा भनेको जस्तो के भन्छ हस्पिटलको सुविधा पनि छैन। अनि म एकदम गाह्रो भयो, बाथरुम गएँ, फर्केर आएँ, प्रार्थना गरेँ, बल्ल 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 3-4 बजीतिर म एकछिन सुत्न सकेँ। अनि बिहान उठेपछि मैले मेरो साथीलाई यो कुरा भन्दा उसले भन्यो, तपाईँको अनुहार मैले देख्दाखेरि तपाईँलाई एकदमै विश्रामको खाँचो थियो, अब घरमा गएर चाहिँ मजाले रेस्ट गर्नु, फ्रेस हुन्छ भन्नुभयो। अनि त्यसै गरी मैले घरमा फर्केर आइसकेपछि मैले रेस्ट गरेँ, म फेरि पनि के भयो त पहिलाको जस्तै ताजगी भएँ। यस कारणले गर्दाखेरि हामीलाई विश्राम पनि त्यति नै आवश्यकता छ।
र आत्मिकी विकासको बारेमा हामी हेर्छौँ। आत्मिकी विकासको बारेमा पनि केही कुरा हेर्दै गर्दाखेरि बाइबल अध्ययन हाम्रो जीवनमा पनि एउटा आत्मिक जीवनको पाटो हो। अघि हामीले व्यक्तिगत हेऱ्यौँ, बाइबलले चाहिँ आत्मिक जीवनको विकास गर्दछ र बाइबल अध्ययनले हामीलाई दुई चारवटा कुरा चाहिँ एकदमै हामीलाई स्पष्ट छ। पहिलो कुरा चाहिँ हामीलाई बाइबल अध्ययनले परमेश्वरको चरित्र र परमेश्वरको ज्ञान हामीले हासिल गर्न सक्छौँ र हामीले उपदेशहरू पाउँछौँ। जसरी दोस्रो तिमोथी 3:16 मा लेखेको छ, परमेश्वरको वचन चाहिँ प्रेरणा भएर दिएको छ, जुन वचनले चाहिँ हामीलाई सिकाउनलाई दिएको छ, सच्याउनलाई होइन, अर्ती दिनलाई अनि धार्मिकताको तालिम दिनलाई दिएको छ। यो बाइबल अध्ययनले हाम्रो जीवनमा आत्मिक जीवन मात्र होइन, बुद्धि र ज्ञानको विकास पनि गर्छ। त्यस कारणले बाइबल अध्ययन चाहिँ परिवारमा, व्यक्तिगत जीवनमा अति नै खाँचो छ र क्रिस्चियन जीवनलाई बलियो बनाउनु हो भने र हाम्रो आत्मिक क्षेत्र पनि बलियो बनाउनु हाम्रो बाइबल अध्ययन अति नै महत्त्वपूर्ण छ। यस कारणले गर्दा परिवारले हामीले बाइबल अध्ययन दैनिक रूपमा गर्नु अति नै खाँचो छ।
त्यसरी नै प्रार्थनाको समय पनि हाम्रो लागि एकदमै नितान्तै आवश्यक कुरा हो। यहाँ पहिलो थेसलोनिकेको पुस्तक 5 अध्यायको 17 पदमा हामी पाउँछौँ, निरन्तर प्रार्थना गरिरह। यो चाहिँ परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टले पनि हामीलाई स्वयं उहाँले पनि सिकाउनु भयो, किनभने उहाँले दिनभरि परमेश्वरको राज्यको प्रचार गर्नुहुन्थ्यो अनि रातभरि उहाँ चाहिँ डाँडामा जङ्गलमा एक्लासमा गएर उहाँ चाहिँ प्रार्थना गर्नुहुन्थ्यो। अनि प्रार्थना भन्ने कुरा चाहिँ यस्तो कुरा जो चाहिँ परमेश्वरसँग समय बिताउने एउटा घनिष्ठ समय हो। त्यो समय चाहिँ एकदमै हाम्रो लागि चाहिँ परमेश्वरसँग बिताउने समय। त्यति बेला चाहिँ परमेश्वरको शक्तिहरू चाहिँ हामीमा ट्रान्सफरहरू भइराखेको हुन्छ। जति जति धेरै हामी प्रार्थना गर्छौँ, परमेश्वरसँग समय बिताउँछौँ, त्यति नै परमेश्वरको अदृश्य शक्तिहरू चाहिँ हामीभित्र चाहिँ आइराखेको हुन्छ। जसरी सोलरको प्लेटले घामको किरणलाई चाहिँ जसरी सोसाएर राति बलमा ल्याएर बत्ती बाल्छ, त्यसरी नै हाम्रो प्रार्थनाले पनि परमेश्वरको शक्ति चाहिँ हामीमा यसरी सर्कुलेसन हुन्छ। त्यसपछि त्यो हाम्रो जीवनबाट चाहिँ परमेश्वरको आश्चर्य काम हुन सक्छ। एउटा भनाइ छ, जब प्रार्थना तपाईँको वासस्थान बन्न जान्छ, आश्चर्य कर्महरू तपाईँको जीवनशैली बन्छन्। त्यसैले तपाईँको मार्ग जस्तो सुकै भए पनि प्रार्थना गर्न हरेस नखानुहोस्। आमेन। कति असल कुरा छ नि परमेश्वरको वासस्थान। यदि हामीले चाहिँ प्रार्थनालाई चाहिँ वासस्थान बनायौँ भने आश्चर्य कर्म चाहिँ हाम्रो जीवनशैली बन्छ। जीवनशैली भनेको के हो त? एटिट्युडहरू है, हाम्रो स्वभावहरू चाहिँ परमेश्वरको आश्चर्य कर्मले चाहिँ भरिन्छ अनि हामी चाहिँ एउटा प्रभावशाली मान्छेहरू बन्न सक्छौँ। यसकारण प्रार्थना पनि अति नै आवश्यक समय हो। यसकारण हामीले प्रार्थना गर्न छोड्नु कहिले पनि हुँदैन।
अहिले छोटो कुरो बताउँछु उपवासको बारेमा। तपाईँले सायद मैले बताइरहनु पर्ने जरुरत छैन। क्रिस्चियन जीवनमा उपवास बस्ने कुरा, बाइबलमा उपवास बसेर तिमीले आशिष पाउँछौ भनेर त लेखेको छैन, तर उपवासको बारेमा शिक्षाहरू छ। उपवास बस्दैमा यस्तो कुरो हुन्छ भन्ने चाहिँ उपवास बसेर परिवर्तनहरू केही आएको छ, शक्तिको कुराहरू भएको छ। हामी एस्तर रानीले जुन प्रकारले उपवास बसेर यहुदीहरूको बारेमा जुन प्रार्थना थियो, त्यो प्रार्थनाले, त्यो उपवासले सुसनमा असुरस राजाको हृदयमा परिवर्तन ल्यायो। यस कारणले गर्दा उपवासले ठुलो ठुलो कामहरू बाइबलमा भएको छ। निनवे सहरको मानिसहरूले जब उपवास बसे, त्यहाँनिर 3 दिन 3 रात होइन, त्यहाँनिर जुन परमेश्वरको क्रोध खनिन आँटेको थियो, त्यो कुरोलाई पनि परमेश्वरले शान्त गराउनु भयो। यसकारण उपवास बस्दैमा स्वास्थ्यको निम्ति पनि फाइदा छ। कतिचोटि हामी दिन प्रतिदिन खाना खान्छौँ, बिहानदेखि बेलुकासम्म 4 टाइम खाना लिने गर्छ होइन। यस कारणले गर्दा पेटमा गएर कतिचोटि चाहिँ पाचन शक्ति, पाचन प्रणालीले चाहिँ पचाउन सकिराखेको हुँदैन, अपच भएर खानाहरू चाहिँ भित्र बसेको हुन्छ। तर उपवास बस्दाखेरि हाम्रो पाचन शक्तिलाई पनि सहायता मिल्छ, स्वास्थ्यमा पनि हामीलाई अगाडि बढ्छ। यस कारणले गर्दा उपवास बस्न हाम्रो परिवारको निम्ति सन्तुलित बनाउने लाग्ने कुरा हो।
त्यसै नै हाम्रो पारिवारिक सङ्गति छ। पारिवारिक सङ्गति चाहिँ तपाईँ र मेरो लागि, हाम्रो परिवारको लागि एकदमै शक्तिशाली समय हो। यो समयलाई हामीले कहिले पनि कमजोर ठान्नु हुँदैन। यो पारिवारिक सङ्गति गर्नाले हाम्रो परिवारमा एकता पनि हुन्छ, छोराछोरी आमा बाउको नजिक आउन सक्छन् अनि हामी पनि छोराछोरीको मनको कुराहरू बुझ्न सक्छौँ, उनीहरूले के भइराखेको छ ती सबै कुराहरू हामी एकअर्काप्रति हामी घनिष्ठ हुन सक्छौँ। अनि यो एउटा ईश्वरसँग नजिक लैजाने एउटा माध्यम पनि हो। जसरी हामीले प्रेरितको पुस्तक 10 अध्यायमा कर्नेलियसको परिवारलाई हामी हेर्छौँ होइन, त्यहाँनिर कर्नेलियसको परिवारको भक्तिको कारणले गर्दा त्यो घरमा परमेश्वरले उद्धारको काम गर्नुभयो। परिवारको कुरा त्यहाँनिर चाहिँ गरिएको छ। कर्नेलियसको एउटाको मात्रै व्यक्तिगत भक्तिको जीवन भनेको छैन, कर्नेलियसको सम्पूर्ण घरानाले परमेश्वरको उद्धार पाए। किनभने उनीहरूको घराना भनेको छोरा छोरी आमा बाउ त्यहाँ जतिजना जोइन्ट फ्यामिली थिए ती सबैजना चाहिँ परमेश्वरको भक्ति गर्थे। अनि त्यस कारण उनीहरूको परिवारमा चाहिँ परमेश्वरको उद्धार चाहिँ त्यो परिवारमा पाए। अनि हाम्रो छोराछोरीहरूलाई हामीले परमेश्वर कहाँ सिकाउनु पर्यो, परमेश्वरको बारेमा बताउनु पर्यो, अनि हामीले उनीहरूलाई पनि परमेश्वरमा नजिक लैजानुपर्छ। यो चाहिँ बाबुआमाको कर्तव्य हो र पारिवारिक सङ्गतिले धेरै ठुलो भूमिका चाहिँ खेलेको हुन्छ।
र हामीले परिवारको बारेमा हेर्दैछौँ। पास्टर पास्टरनी चाहिँ चर्चको मात्र होइन, घरको पनि हो। कतिचोटि चर्चलाई मात्रै सिकाउन हामी जान्दछौँ र सिक्छौँ र चर्चलाई हामी आत्मिकी बनाउँछौँ र हाम्रो परिवारलाई आत्मिकी बनाउन सकिँदैन र परिवार चाहिँ असन्तुलित भएको कारणले गर्दा गवाईहरू धेरैचोटि बिग्रिएको छ। र बौद्धिक क्षेत्रको विकास, बौद्धिक भन्नाले हाम्रो बुद्धि विकास हुनु पर्यो। हाम्रो क्षेत्रहरू मध्येमा एउटा चाहिँ सन्तुलित हुन बुद्धिको विकास हुनु पर्दछ होइन। सिपमूलक तालिम आउँछ। हामीले सिपमूलक तालिम चाहिँ आय आर्जनको एउटा कदम हो। यदि कसैले केही सिक्दैन भने त्यो परिवार सफलतामा जान सक्दैन, आय आर्जन हुन सक्दैन, अनि परिवारमा द्वन्द्व निम्ताउँदछ। हामीले उपदेशक 10:10 लेखेको छ, बन्चरो चाहिँ बोधे बन्चरो चाहिँ बल बढी प्रयोग हुन्छ अरे, र सिपले परिवारलाई के ल्याउँछ अरे? सफलता ल्याउँछ अरे। सिप सिक्नु पर्यो। आज मानिसहरू परिवारमा बेरोजगार छ, बाबुले कमाउँछ, छोराछोरी बुहारी परिवार बसेर खाने गर्छ। परिवार कसरी विकास हुन्छ, कसरी अगाडि बढ्ने? परिवारलाई विकसित गर्नलाई, परिवार अझै माथि समृद्धितिर जानु हो भने परिवारमा सबैले काम गर्नुपर्छ, सबैले सिक्न पर्यो, सिकेर त्यसलाई निरन्तरता ध्यान दिनु पर्यो। यस कारणले गर्दा कलसीको किताबले भन्छ, तिम्रो हातमा जे कुरो छ त्यो कुरोमा निरन्तर ध्यान देऊ, होइन? जे कुरो छ त्यो कुरोमा निरन्तर ध्यान देऊ। र कामलाई माया गर्ने मानिस कहिले पनि बेरोजगार बन्दैन। यस कारणले गर्दा सिप सिक्नु, आज हाम्रो समाजमा धेरैचोटि सिक्ने कुरामा ध्यान गर्दैन। हाम्रै जमिन पराई मानिसहरूले लिएर चाहिँ खेती किसान गर्छ, हामी आफै चाहिँ किनेर खानु। त्यो खेती अथवा त्यो सब्जी खेती आफैले गर्दा हुन्थ्यो नि, तर सिप नसिकेर हामी वैदेशिक मात्रै ताकेर हिँडेकोले गर्दा पनि आज हाम्रो परिवारमा, समाजमा धेरैचोटि चाहिँ विभाजन छ, असन्तुलित छ, गरिबी छ, अभाव छ, झगडा छ, लडाइँ छ। यी सबै कुरा चाहिँ हाम्रो जीवनमा आएको छ।
त्यसरी नै जनचेतनामूलक तालिमहरू लिने। हामी धेरैपल्ट जनचेतनाको कुराहरू हामी लिन मान्दैनौँ। सिक्नु भनेपछि हामी एकदमै गाह्रो, तर हजुरहरू यहाँनिर हुनुहुन्छ, एकदमै मन पर्यो मलाई। तपाईँहरू चाहिँ सिक्ने कुराहरूमा एकदमै अग्रिम हुनुहुँदो रहेछ, धेरै ठाउँबाट जोडिनु भएको छ। म चाहिँ यो पारिवारिक तालिममा मलाई जानुको लागि मेरो श्रीमानले चाहिँ यति साह्रो ढिट गरेर लानुभयो, त्यसमा चाहिँ म एकदमै कमजोर भएँ। म जान्दिनँ, एकदमै म जाँदिनँ भन्दै थिएँ, तर उहाँले मलाई एकदमै प्रोत्साहन गरेर मलाई लैजानु भयो। आज उहाँले मलाई लानुभयो अनि मैले सिकेँ। पहिलोचोटिको हाम्रो ट्रेनिङमा म जब भाग लिएँ, एकदमै स्पेसल मलाई मेरो जीवनमा मैले सिक्नुपर्ने कुरा चाहिँ यो रहेछ भन्ने कुरा चाहिँ मलाई साह्रै मन पर्यो है, एकदमै मन पर्यो। त्यसपछि चाहिँ मैले यो हाम्रो टटहरू कहिले पनि ट्रेनिङ मैले छोडिनँ। हाम्रो मनोज सरहरूले सिकाउनुहुन्थ्यो अनि थुप्रैजना टिचरहरूले सिकाउनु भयो, साह्रै मन पर्यो। फ्यामिली ट्रेनिङ चाहिँ मलाई यस्तो धोका लागेपछि सिकेपछि त नि मैले विवाहभन्दा अगाडि नै मैले सिकेको भए, मेरो नानीहरू सानो हुँदा सिकेको भए कति राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। सिक्ने काम चाहिँ हामीले कहिले पनि के गर्नु हुँदैन, ढिलाइ गर्नु हुँदैन। अनि हामीले एउटा शिक्षाको सब्जेक्टमा हामी एउटा शिक्षाको एजुकेसनको पाठमा पढ्नेहरूलाई थाहा छैन, मान्छे जीवनमा जन्मेर म नमरुन्जेली एउटा न एउटा कुराहरू सिकिराखेको हुन्छ। अनि जुन मान्छेले जुन दिन सिक्न छोड्छ त्यो दिन ऊ मरेको हुन्छ भनेर, शरीरमा होइन तर ऊ चाहिँ सिक्ने क्रममा मर्नु भनेको चाहिँ मान्छे साँच्चीकैको मर्नु जस्तो भनेर शिक्षाको अध्ययनमा चाहिँ त्यसरी चाहिँ बताइएको छ। यस कारण गर्दाखेरि हामीले सिक्दाखेरि चाहिँ जनचेतनाको कुरा सिकेर आफ्नो परिवारमा छोराछोरीलाई सिकाउने। आज कति डरलाग्दो हाम्रो नानीहरू चाहिँ नराम्रो खालके सङ्गतमा आज बिग्रिरहेको छ, उनीहरू चाहिँ ड्रग्स एडिक्ट भएर बिग्रिराखेको छ, लिभिङ टुगेदर भनेर उनीहरू एकअर्कासँग चाहिँ पेपर म्यारिज गरेर बिग्रिराखेको छ। आमा बाउलाई त्यो कुराहरू थाहा हुँदैन, थाहै भए पनि हाम्रो नानीहरूलाई यस्तो कुरा सिकाउनु हुँदैन भन्छ। सेक्सको कुराहरू कतिपल्ट नानीहरूसँग हामी बसेर खुलेर कुराहरू गर्दैनौँ। अनि यस्तो कुराहरू नसिकाउँदै गर्दाखेरि हाम्रो समाजमा हाम्रो छोराछोरी बिग्रिराखेको हुन्छ। हामी कतिपल्ट यौनको कुराहरू कुरा गर्न चाहँदैनौँ, लुकाएर राख्छौँ, अनि हाम्रो नानीहरू चाहिँ त्योपट्टि चाहिँ शिकार बनिराखेको छ। यस कारण जनचेतनामूलक कुराहरू हामीले सिक्ने अनि अरूलाई पनि सिकाउने है।
र परिवारसँग बसेर खानु, मनोरञ्जनात्मक कार्यक्रमहरू परिवारले आयोजना गर्नु। परिवारमा हामी धेरैचोटि पैसा रुपियाँ जोगाउने मात्रै कुरा गर्छौँ, कमाएर डिपोजिट गर्छौँ, होइन, सेभिङ मनी ठिक छ, त्यो हामी गर्नुपर्छ। र हाम्रो नानीहरूलाई कुनै कुनै चाडबाड, कुनै पनि समय पारेर मनोरञ्जनात्मक कार्यक्रममा मेला बजारतिर सँगै लिएर जाने, अनि हाम्रो यो वनभोजतिर लैजाने, यो कुराले हाम्रो परिवार घनिष्ठता बनाउँदछ। कतिचोटि छोराछोरीहरू घुम्न चाहन्छ, बुवा आमाले पटक्कै खर्च गर्नै चाहँदैन, अनि त्यो नानीहरू चाहिँ परै नानीहरूसँग घुम्न गएर कतिचोटि नराम्रो कुराहरू सिकेर आउँछ। अनि घुम्न नजा, त्यहाँ जानु हुँदैन, त्यो खानु हुँदैन, त्यो न, तर किन किन भन्ने कुरामा चाहिँ हामीले विचार गरेको हुँदैनौँ। र नानीहरूलाई जन्मदिनको होइन बर्थडे मनाइदिनु, कतिचोटि हामीलाई सरप्राइज दिनु, उनीहरूलाई एकदमै तिम्रो आज जन्मदिन हो भनेर उसलाई केक काटेर चाहिँ खुसियाली मनाइदिँदा त्यो नानीको मन कस्तो प्रफुल्लित हुन्छ, खुसी हुन्छ, उसको विवेकमा चाहिँ एउटा ऊर्जा शक्ति भरिन्छ, होइन। अनि नानीहरूसँग यहाँ फोटोमा छ, कहिलेकाहीँ हामी बाहिर गएर सिनतिर बसेर पकाएर खानु हो। घरमा खाना त मिठो मिठो भोजन त खाएकै हुन्छ, राम्रै छ, होइन, 84 व्यञ्जन होला घरमा, तर हामीले बाहिर गएर कहिलेकाहीँ मनोरञ्जनात्मक कुराहरूमा खानु, बस्नु, त्यो कुरोले हाम्रो परिवारलाई सन्तुलित बनाउँदछ। जसरी मेरो श्रीमतीको केही दिन अगाडि पुस 21 गते होइन जन्मदिन थियो, हामी परिवारै पिकनिकमा अथवा वनभोजमा गएर बाहिर खायौँ। खानु त त्यही खाना हो, बाहिर बोकेर खाँदा एउटा रमाइलो भयो, एकदम इन्टरटेनमेन्ट भयो। यस कारणले गर्दा हाम्रो नेपाली समाजमा कतिचोटि यस्ता घुम्ने ठाउँहरूमा जाँदैन, बस्दैन होइन, डाइनिङ अरू साथीहरूसँग जान्छौँ, परिवारसँग जाँदैनौँ।
गयो भने अरू साथीहरूसँग जान्छ, परिवारसँग जाँदैन।
त्यस कारण डाइनिङ टेबल भनेको के हो? डाइनिङ टेबलमा एक्लै बसेर खानु र नि फ्यामिली बसेर खानु कस्तो ठुलो कुरा। एउटा विद्वानको भनाइ छ, सँगै बाबुआमासँग बसेर खाने नानीहरू 80% होइन, 8%, 8% नानीहरू चाहिँ नि पढ्नमा तीव्र भयो अरे, अथवा पढ्नमा माथि भयो अरे, राम्रो भयो अरे, साहसिलो भयो, आँटिलो भयो।
पढ्नुमा साहसिलो।
विश्वास रोप्नु नानीहरूलाई, उनीहरूलाई सँगै अङ्गमाल गरेर लैजानु, यो चाहिँ हामी परिवारले एकदमै सन्तुलित बनाएर लानु पर्दछ।
त्यसै नै कामलाई हामीले साझेदारी गर्नुपर्छ है। कतिपल्ट हामी चाहिँ अहिले पुरुष प्रधान देशमा छौँ अनि कतिमा त यो कुराहरू जनचेतनाको कुराहरू भइसकेको छ, अहिले त धेरै नै राम्रो असल भइसकेको छ। तर धेरैपल्ट चाहिँ छोरी मान्छे चाहिँ एकदमै काममा पेलिराखेको हुन्छ, बाहिर पनि सर्भिस गरेर आउनुपर्छ, भित्र पनि घरको काम सबै गर्नुपर्छ, तर सँगै आएको श्रीमान चाहिँ मोबाइल खेलाएर, ल्यापटपहरू खेलाएर, न्युजहरू हेरेर, म्यागजिनहरू पढेर, पत्र पत्रिकाहरू पढेर छोराछोरीहरूसँग बसेर खाइराखेको हुन्छ। श्रीमती चाहिँ आएर लुगा पनि खोल्न नपाइकन एकदम काम गर्नुपर्छ। अनि त्यो कुराले चाहिँ उसलाई के हुन्छ त, एकदमै तनाव हुन्छ। अनि तनावको कारणले गर्दा चिडचिडाहट हुन्छ, रिसहरू उठ्छ, ठुलो ठुलो स्वरले बोल्नु मन लाग्छ। अनि मान्छेले के भन्छ, आइमे मान्छे ठुलो स्वरले बोल्नु हुँदैन, अलक्षिणा भन्छ भनेर फेरि उल्टै फेरि के आउँछ त, दोष आइलाग्छ है। यस कारणले गर्दाखेरि कामलाई यदि हामीले साझेदारी बनायौँ भने जस्तै ठुलो काम पनि सजिलैसँग हल हुन सक्छ। अनि भिन्नताको बोधहरू हटेर जान्छ, परिवारमा समानता आउँछ, परिवारमा छोराछोरीले सिक्छ, ए हाम्रो बुवाले गर्नुभयो काम, मम्मीलाई सघाउँदो रहेछ, मैले पनि भोलि गएर मेरो श्रीमतीलाई, मेरो परिवारलाई हेल्प गर्नु, सहायता पुर्याउनु पर्ने रहेछ भन्ने कुरा नानीहरूले पनि ती कुरालाई सिकिराखेका हुन्छन्। यस कारणले गर्दा जस्तै कठिनाई, जस्तै गाह्रो अप्ठ्यारो काम पनि यदि साझेदारी भएर छोराछोरी, बुवा आमा सबैजना मिलेर यदि काम गर्छ भने जस्तै गाह्रो काम पनि कठिन हुँदैन। तर एकजनाले मात्रै गर्यो भने त्यो पहाड फोरेको जस्तो एउटा के भन्छ एकदमै गाह्रो कुरा हुन्छ। यस कारणले गर्दाखेरि हामीले कामलाई पनि साझेदारी गर्नु चाहिँ हाम्रो उत्तरदायित्व हो। एउटा परिवारमा स्वस्थ रहनु, परिवारलाई सुन्दर बनाउने कुरामा मुख्य भूमिका खेलेको हुन्छ साझेदारी कामलाई।
यही कुरालाई म अलिकति जोड दिँदै अगाडि बढाउन चाहन्छु। मेरो जीवन गवाई बताउन चाहन्छु। म बुधबार हप्ताको एक दिन, हप्ताको बुधबारको दिन चाहिँ म उपवास फास्टिङ बस्छु अनि मेरो परिवारसँग समय बिताउने गर्छु। अनि मैले बजारबाट केही खानेकुराहरू किनेर ल्याउँछु अनि बेलुका मेरै हातले म पकाएर दिन्छु। र अरू बेला पनि छ, बिहान मेरो श्रीमती र मेरो छोरीले खाना पकाउँछिन् भने बेलुका चाहिँ म र छोराले पकाउँछु। हामी बाउ छोरा पकाउँछ। हामी आज बुढीले चाहिँ घर बढाल्छिन् भनेदेखि चाहिँ म चाहिँ पानी भर्छु, अनि एउटाले सब्जी काट्ने, एउटा चामल पकाउने, एउटाले के के के। अनि परिवारमा जत्रै ठुलो काम पनि त गर्न नसकिने हुन्छ र हुँदैन। छोरी मान्छेले मात्रै घर बढाल्नु पर्ने, छोरा मान्छे चाहिँ टिभी हेर्नुपर्ने कहीँ लेखेको छ? छैन। तर हाम्रो भावना र विचार कस्तो संस्कार बोकेर हामी कहिले उँभो लाग्न सकेनौँ? किन? हाम्रो विचारको विकास भएन नि त। हामीले विचारको विकास गरौँ, बौद्धिक विकासमा हामीलाई। यस कारणले गर्दा श्रीमती कतिचोटि सुत्केरी हुँदाखेरि चाहिँ मान्छे बोलाएर लुगा धुवाउँछ। श्रीमानले धुँदा के हुन्छ त? श्रीमानले धुनै नहुने, सँगै सुत्नु हुने, तर लुगा धुनु नहुने, त्यो चाहिँ एकदमै एउटा रूढिवादी परम्परा हो। यो कुरालाई चिरेर हामीले जानुपर्छ। बाइबलमा समानता, पार्टनरसिप भनेको छ नि, श्रीमान श्रीमती पार्टनरसिप भनेको त इङ्ग्लिसमा पार्टनरसिप भनेको के हो त? 50-50 होइन, साझेदारी होइन। यहाँ त 80 र 20, 10 100को त कुरा आएन नि त, यहाँ त 50-50। यस कारणले गर्दा श्रीमतीको लुगा श्रीमानले धुनु मिल्छ, श्रीमानको मिल्छ। यस कारणले श्रीमानले पनि खाना पकाउने बराबरी काममा कुनै पनि त्यसमा भेदभाव नगरी म भ्याउँदिनँ, म गर्दिनँ होइन। सेवाकाईको क्षेत्र छ, सेवाकाईमा चाहिँ श्रीमतीले सघाउनु पर्छ है श्रीमानहरूलाई। श्रीमतीको पनि त फेरि सघाउनु पर्यो नि त। श्रीमती चाहिँ बाइकमा जहाँ जानुपर्ने मेरो सँगै जाउँ, अनि श्रीमतीको सेवाकाईमा म भ्याउँदिनँ, तिमी आफै गर, यो गर। आमा सङ्गति छ नि त दिदीबहिनीको पनि त, दिदीबहिनीको आमा सङ्गतिमा केही कुराहरू गरिदिनु पर्ला। दिदीबहिनी सम्मेलन हुन्छ, दिदीबहिनी सम्मेलनमा दाजुभाइले खाना पकाइदिनु पर्यो। यस कारणले गर्दा हाम्रो सेवाकाईमा एउटा हामीले परिवर्तन ल्याउन सक्नु पर्यो। यो नै हो कामलाई साझेदारी गर्नु भनेको चाहिँ सेवादेखि लिएर पेवादेखि लिएर घरदेखि लिएर वनसम्म गर्नु पर्यो। यो चाहिँ हो महत्त्वपूर्ण कुरा। अर्को चाहिँ समान व्यवहार गर्नु। समान व्यवहार भनेको के हो? एक समान एउटै दृष्टिकोण हुनु पर्यो। परिवारमा कतिचोटि नि बलियोलाई, छोरा बलियो छ भने बाउले के भन्छ, यो बलियो छ छोरा मलाई पाल्छ, यो दुब्लो छ यसले जीवनमा गरी खाँदैन। अनि छोरी अर्का घर यसलाई पढाउनु, कतिचोटि त बोर्डिङ स्कुलमा त छोरीलाई पढाउँदैन भने छोरालाई मात्रै बोर्डिङ स्कुल, किन?
छोरीको अर्काको घर जान्छ।
छोराले मेरो काँध थाम्छ, कुनै के गर्छ, छोरा परदेशमा हुन्छ, भरे बाउ मऱ्यो भने लास गाड्ने अर्कै हुन्छ। त्यो कहिले छोरीले गर्नु पर्यो। यस कारणले गर्दा कसैले कालो त काले हो होइन, त्यो यस्तो छ त्यस्तो छ भनेर हामी वर्गीकृत गरेर परिवारलाई चाहिँ विभाजन ल्याउँछौँ, भावनात्मक चोट पार्ने काम गर्छौँ। यस कारणले गर्दा छोराछोरीको समानता, कालो गोरो रङको कहिले पनि भिन्नता देखाउनु हुँदैन। तर छोराछोरीलाई जहिले पनि पढ्न जान्ने र नजान्ने छ भने पढ्न जान्ने र नजान्नेलाई सिकाउनु लाउने। कमजोर हुन्छ नि परिवारमा, कोही दुब्लो, कोही पातलो, कोही अल्गो, कोही होचो, विभिन्न प्रकारको अवस्थामा छोराछोरी हामीले सबैलाई एक समानताको व्यवहार एउटै दृष्टिमा यदि हेऱ्यौँ भने हाम्रो परिवार सन्तुलित हुँदै अगाडि बढ्छ र प्रभुलाई धन्यवाद होस्।
यहाँनिर हामी पाउँछौँ साझा खुसी एक डबल आनन्द र साझा दुःख आधा दुःख हो। धन्यवाद, तपाईँहरूले सिकिदिनु भयो, सुनिदिनु भयो, एकदमै खुसी लाग्यो। अब हामी 5 मिनट चाहिँ ब्रेक लिनेछौँ।
5 मिनट ब्रेक गरेर अर्को सेसनमा जान्छौँ।
एकछिन चाहिँ उठ्न मन लागेछ भने उठ्नुहोस्, बस्न मन लागेछ भने बस्नुहोस् र तपाईँहरूसँग कुनै प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ।
आमेन। केही प्रश्न छ भने
र 5 मिनट पछाडि फेरि हामी अर्को सेसनमा हामी जानेछौँ। अघि नै सरले हामीलाई चाहिँ 9 बज्नभन्दा 10-15 मिनट अगाडि नै तपाईँले छोड्नुपर्छ भन्नुभएको कारणले गर्दा हामीले समयलाई पनि त्यति नै ध्यान दिनुपर्ने हुन्छ।
ख्याल गर्नु पर्यो। तर हामीलाई ढिलो दिएको छ, हामीलाई आधी घन्टा ढिलो दिएको छ, त्यसको कभर कसरी गर्नुपर्ने मनोज सरले ब्यालेन्स मिलाउनु पर्छ। अघि आधी घन्टा ढिलो दिएको छ। ल, केही प्रश्न छ तपाईँहरूको भने बातचित गरौँ 5 मिनटको लागि। शुभेच्छा।
कसैलाई ब्रेक चाहिन्छ जस्तो पनि लागेन मलाई।
भित्र होला कि बाहिर जाने कुरै भएन।
त्यही त।
मनोज सर सुरु गरिहालौँ त अर्को पनि।
हजुर, मेरो विचारमा पनि उहाँहरूलाई ब्रेक चाहियो जस्तो लागेन। यदि कसैलाई चाहिहाल्यो भने पनि मेरो विचारमा भिडियो अफ गरेर तपाईँहरू बाहिर बाथरुम जानलाई, रेस्टरुम जानलाई सक्नुहुन्छ। तर अब समय अभावको कारणले गर्दाखेरि राम्रो हुन्छ होला हामी कन्टिन्यू गऱ्यौँ, होइन त? लाजस भाइ के भन्नुहुन्छ अथवा हाम्रो सञ्चालक भाइ के भन्नुहुन्छ?
एकदम ठिक छ सर, हामी कन्टिन्यू जाउँ, किनभने बरु समय भयो भने अघि छोड्दाखेरि राम्रो हुन्छ। मेरो विचारमा हामी त यहाँ श्रीमान श्रीमती यो चाहिँ हुनुपर्छ है भन्ने एकअर्कामा भइरहेछ, एकदम इन्ट्रेस्टिङ भइरहेछ है।
ल
आमेन, आमेन, आमेन।
हुन्छ हुन्छ, आमेन। ल हुन्छ, हामी सुरु गऱ्यौँ अर्को पनि, अब कुदिहालौँ। अब यो गाडी अगाडि बढ्छ 1 घन्टाको लागि,
एक घन्टा होइन, 45 मिनटमा हामी कोसिस गर्छौँ।
45 मिनट जति, 1 घन्टाभन्दा डर लाग्यो होला है। हुन्छ
हुन्छ, हाम्रो दोस्रो कक्षामा पनि हजुरहरूलाई फेरि पनि स्वागत छ हामीबाट तपाईँहरूलाई। अनि अवश्य पनि मलाई लाग्छ तपाईँहरूले पहिलो क्लासबाट धेरै कुराहरू सिक्नुभयो होला, जसरी हामीले पनि सिकेका थियौँ। र आशा छ अब अर्को क्लासबाट पनि तपाईँले धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुनेछ। र यहाँनिर चाहिँ हामीले पाठको शीर्षकमा चाहिँ वैवाहिक जीवनको जग भन्ने विषयमा हामीले सिक्न लागेका छौँ। अघि नै हामीले विषयबाट हामीले सुनिसकेका छौँ, थाहा पाइसकेका छौँ।
अब यो हामीले सिक्न लागेको पाठ चाहिँ वैवाहिक जीवनको जग। जग भन्नाले तपाईँले के बुझ्नुहुन्छ? एउटा प्रश्न चाहिँ त्यहाँ पनि छ, जग भन्नाले के बुझ्नुहुन्छ होइन?
सोध्नु न।
जग भन्नाले तपाईँलाई कस्तो लाग्छ? वैवाहिक जीवनको जग कस्तो होला? अब अरू घरको जग त थुप्रै किसिमको होला, फाउन्डेसन होइन, हामीले घरको त राम्रो आउँछ, घरको त यसरी लाउनु पर्छ त्यसरी लाउनु पर्छ भन्ने कुरा चाहिँ हुन्छ, तर वैवाहिक जीवनको जग भन्ने चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ। तपाईँहरूलाई छोटो प्रश्न छ, अलिकति श्रीमान श्रीमती बिचमा छलफल गरेर मलाई बताउनुहोस् न, वैवाहिक जीवनको जग चाहिँ के होला?
के होला?
यो भन्दा के बुझ्नुहुन्छ हैन?
तपाईँहरू एक दुईजनाले भन्न सक्नुहुन्छ। समयलाई हामीले एकदमै ख्याल गरौँ। यो वैवाहिक जीवनको जग भनेको चाहिँ के होला? यसो तपाईँले एकदमै एक्ज्याक्टली करेक्ट हुनुपर्छ, यदि बिग्रियो भने जरिमाना तिर्नुपर्छ भन्ने तरिकाले त होइन, अनुमानमा तपाईँलाई के होला हाम्रो वैवाहिक जीवनको जग जस्तो लाग्छ?
भन्ने होइन।
यसो एक दुईजनाले छिटो गरेर भनिदिनुहोस् न।
हजुर, सबैजनालाई जय मसीह, गुरुबा गुरुआमा जय मसीह। सबैभन्दा पहिला चाहिँ मेरो विचारमा मलाई लागेको कुरा चाहिँ एकदम परिवारमा चाहिँ परिवारको जग भनेको एउटा विश्वास चाहिँ सबभन्दा ठुलो हुनुपर्छ जस्तो लाग्छ।
हजुर
सबभन्दा ठुलो जग भनेकै विश्वास हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
अनि चाहिँ एकदम निरन्तर अगाडि बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम धन्यवाद, यो
ठिक,
हस्, धन्यवाद।
एकदम राम्रो छ, राम्रो।
धेरै राम्रो छ। हजुर, अब हजुर
विश्वास छैन भने सकियो।
हजुर।
अरू कसैले भन्न सक्नुहुन्छ?
अरू कसैले
अब एक जोडीलाई मौका छ हजुरहरूलाई।
अरूलाई पनि हामी यसो मौका दिन्छौँ।
हजुर,
हुँदैन हुँदैन।
के हो?
होइन, उहाँहरूलाई कसैले भन्न चाहनुहुन्छ के होला जग, वैवाहिक जीवनको जग?
ए
अघि उहाँले त भन्नुभयो विश्वास हो भनेर, त्यो नराम्रो भन्नु भएन, उहाँले एकदमै सही भन्नुभएको छ।
एकदम सही भन्नुभयो।
अब अझै एउटा परिवारले भन्न सक्नुहुन्छ के होला त नि?
अन्डरस्ट्यान्डिङ, रेस्पेक्ट होइन,
आदर, हजुर,
इज्जत आदर
एप्रिसिएट गर्ने कुराहरू भयो। अनि त्यसपछि
तारिफ, हजुर, राम्रो,
चलाउनलाई, इम्प्लिमेन्ट गर्नलाई चाहिँ अन्डरस्ट्यान्डिङ एकदमै भूमिका बढी देखिएको छु मैले प्र्याक्टिकल लाइफमा। विश्वास भरोसा जति भने पनि, अनि जब इम्प्लिमेन्ट गर्छौँ नि त्यति बेला चाहिँ अन्डरस्ट्यान्डिङ भइदिएन भने चाहिँ यो विश्वास पनि जान्छ, भरोसा नि जान्छ, सबै जान्छ।
हजुर, काम गरेन, हजुर हजुर, तपाईँले राम्रो, धन्यवाद हजुरहरूलाई धेरै धेरै।
सकियो सकियो, राम्रो कुरा हो। न वैवाहिक जीवनको जग कसै कसैले त पैसा पनि, पैसा पो हो कि? पैसा त होइन होला है। कतिले त पैसा भयो भने सबै कुरो हुन्छ भन्छ नि त, पैसा भएछ, तर त्यस्तो छैन हामीले पाठमा। ल हुन्छ।
हुन्छ, एकछिन है, यहाँ म ठुलो बनाउँदैछु है। यहाँनिर तपाईँहरूले अहिले भन्नुभयो धेरै राम्रो कुराहरू चाहिँ तपाईँहरूले गर्नुभयो, हामीलाई खुसी लाग्यो। जे होस् तपाईँहरू चाहिँ सिक्ने कुरामा जिज्ञासा लिनुभएको रहेछ र तपाईँले भन्नुभएको कुरा गलत होइन, एकदमै सही हो। अनि अब हामी परमेश्वरको वचनबाट पनि हामी हेर्नेछौँ, उत्पत्ति 2:24बाट वैवाहिक जीवनको जग चाहिँ के के रहेछ त भनेर।
उत्पत्ति 1:27 यसै कारण 2को माथि 1:27बाट पढेको छु।
दुईको
यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। उत्पत्ति 2:24। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नै स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। र यहाँनिर फलामको तिनवटा ओदन भन्छ, नेपाली भाषामा ओदन भनेको चाहिँ रक्सी पार्दा भित्र राख्छ, अनि राईहरूको तिनवटा ढुङ्गा चुला हुन्छ, झन् झन् पाराले है कि के हो राईहरूले। अनि अर्को चाहिँ यसमा मासु पोलेर खानु पनि मिल्छ होला। अनि यसमा पहाडतिर चाहिँ अब मधेसमा त्यति म देख्दिनँ, पहाडतिर चाहिँ ओदन भन्छ, यसलाई ओदन पनि भन्छ होइन, ओदन हो। अनि यसमा चाहिँ कुँडो पकाउने, गाई गोरुलाई के केहरू पकाएर दिने काममा प्रयोग गर्छ। यो तिनवटा खुट्टीमा तिनवटा शब्दहरू लेखेको छ, छोड्नु, मिलिरहनु, एउटै शरीर हुनु। र यो तिनवटा शब्द चाहिँ हाम्रो जीवनको, वैवाहिक जीवनको जग। तर यसको डेफिनेसन, यसको परिभाषा अब हामी लेख्नेछ। छोड्नु भनेको के छोड्नु, एउटै शरीर हुनु कस्तो शरीर हुनु, मिलिरहनु भने के केमा मिलिरहनु भन्ने कुरा चाहिँ वैवाहिक जीवनको जग। अघि मैले केही कुरा भन्न चाहेको थिएँ। वैवाहिक जग बनाउँदाखेरि नि एउटा दामी घरको नक्सा बनाएर पनि घर चाहिँ जति सुन्दर बनाउनु खोजे तापनि नि जग चाहिँ बलियो छैन भने सुन्दर घरको शोभा दिँदैन। एक दिन गर्लममै ठुलो भुइँचालो आउँदा लड्छ। यस कारणले गर्दा जगमा चाहिँ सिमेन्ट, ढुङ्गा र बलुवा र रड लगाइन्छ, तल बिमहरू कसिन्छ। यति धेरै खर्च हाम्रो भवन दुई तले बनाउँदै गर्दा सबैभन्दा धेरै ठुलो बजेट 15 लाख जति पैसा चाहिँ हामीले तल फाउन्डेसन जगमा भएको जति सबै पैसा त्यहाँ खर्च गर्यौँ, तर त्यसले भविष्य निर्धारण गर्यो।
भएको जति पैसा सबै गयो।
त्यो जगले सुन्दर घरको आकार दिँदछ। हाम्रो जग चाहिँ यदि बलियो बनाउन सकेनौँ भने पैसाले माया मात्रै भएर पनि हुँदैन, कुनै कुरो मात्रै भएर पनि हुँदैन, मिठो भोजनले मात्रै, तर हाम्रो जग चाहिँ बलियो चाहिन्छ। बलियो जग बनाउनलाई अब तपाईँलाई केही कुराहरू सहायता गर्नेछ।
र हामी एक दिन बनाउँदै थियौँ, हामी सबै चर्च भवन बनाउँदा लेबरहरू हामी आफै विश्वासीहरू थियौँ। अनि हामीले के सोच्यौँ भने धेरै पैसा चाहिँ यो जगमा गयो, अब इन्जिनियर अब 1-2 दिनको लागि आउँदैन होला, अब यो कस्नुपर्ने बिम चाहिँ पातला कसौँ, यस्तो यस्तो लम्बाइ चौडाइ गरेर यस्तो चौडाइ चाहिँ लम्बाइ चाहिँ नगरौँ, चौडाइको मात्रै बिम कसौँ भनेर सल्लाह गरेर झन् छिटो छिटो गरेर पुरपार पारेर इन्जिनियरको आँखा छलौँ है भनेर हामीले चाहिँ त्यो जमर्को कसेर त्यो दिन चाहिँ सबै विश्वासी पनि आउँ, छिटो छिटो पुरौँ, किनभने झन् धेरै खर्च लाग्ने भयो, 15 लाख रुपियाँ पैसा सकिसक्यो अझै पुरिएको छैन भनेर हामी छिटो गर्दै गर्दा त ठ्याक्कै इन्जिनियर त त्यही दिन पो आइपुग्नु भएछ।
कम्ती रड लगाएर
उहाँले त काम बन्द, काम बन्द, काम बन्द, किनभने यो जगभित्र तपाईँले बिम चाहिँ राम्रो कस्नु भएन, यसमा म अब तपाईँहरूको यो काम बन्द गरिदिन्छु, म अनुमति दिँदिनँ भनेर भन्नुभयो है। फेरि हामीले खोदालेर त्यसलाई फेरि पुरा गर्नु पर्यो त्यो जग, किनभने उहाँले चाहिँ रडहरू देख्न नहुँदो रहेछ, त्यो रड देख्यो भने खिया लाग्छ, अनि खिया लागिसकेपछि चाहिँ चर्चको भोलि गएर धेरै मान्छेको ग्यादरिङमा सङ्गति हुँदै गर्दाखेरि, सेवाहरू हुँदै गर्दा तपाईँहरूको धेरै मान्छेको भेलाको बेलामा केही गरी भुइँचालो आइदियो, 72 सालको जस्तो भुइँचालो आयो भने तपाईँहरूको हालत के होला, कति चाहिँ मान्छे मर्छ होला, यस कारण म तपाईँहरूलाई अनुमति दिँदिनँ भनेर उहाँले भन्नुभएपछि फेरि हामीले त्यो बिमलाई जति उहाँले कस्नु भन्नुभएको थियो त्यति नै कस्नुपर्ने भयो, किनभने जग भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहेछ।
रड देख्नु नहुने।
हाम्रो वैवाहिक जीवनको जग पनि हाम्रो यदि बलियो भएन भने तपाईँ र मेरो वैवाहिक जीवनको सम्बन्धहरू कतिबेर टुट्छ, कतिबेर कमजोर हुन्छ, कतिबेर चाहिँ लथालिङ हुन्छ, परिवार घर उजाड हुन्छ भन्ने कुरा चाहिँ हामी यकिन गर्न सक्दैनौँ। आज यो समस्या धेरै विज्ञ भइराखेको छ, धेरै यो एकदमै डरलाग्दो परिस्थितिहरू आइराखेको छ। यो श्रीमान र श्रीमतीको डिभोर्सहरू भइराखेको छ, कसरी मिलाउन सकिराखेको छैन। फेरि परिवारभित्र वैवाहिक जीवनको जगलाई यदि बलियो बनाएन भने न त वकिलले, न त समाजले, न त कसैले पनि त्यसलाई चाहिँ रोक्न सक्दैन। यस कारणले गर्दा जगलाई बलियो बनाउनु चाहिँ हाम्रो लागि अति नै जरुरी छ। यस कारणले गर्दा यो जगको विषयमा अघि तपाईँले भन्नुभयो, त्यसमा थप्दै बाइबलले यसको ठ्याक्कै एक्ज्याक्टली भनाइ चाहिँ परमेश्वरको वचनले जसले चाहिँ विवाहलाई सुरुवात गर्नुभयो, जसले विवाहलाई जोड्नुभयो, पति र पत्नीलाई जोड्नुभयो, उहाँ नै परमेश्वरको वचनबाट आज हामीले तीनवटा कुराहरू चाहिँ वैवाहिक जीवनको जग भनेर हामीले आज हेर्न सक्छौँ। उत्पत्तिको पुस्तक 2 अध्यायको 24 पद अनुसार छोड्नु भन्ने कुरा है। वैवाहिक जीवनको पहिलो जग चाहिँ के रहेछ त? छोड्नु। सार्वजनिक रूपमा विवाह गर्नु र भावनात्मक रूपले अभिभावकलाई श्रीमती र श्रीमान दुवैले छोड्नुपर्छ। म तपाईँलाई एउटा घटना भन्न मन पर्यो, यो यथार्थ घटना, यो साँचो घटना हो। मेरो बहिनीहरू चाहिँ सेवकाईमा उनीहरू नवलपरासीमा हुनुहुन्छ, त्यहाँ एउटा घटना घटेछ। त्यो घटना सुन्दा मलाई पहिला त एकदमै हाँसो लाग्यो, तर पछिबाट कुरा बुझ्दा चाहिँ त्यो आन्टीलाई चाहिँ एकदमै बाइबलको विरुद्धको कुरा, वचन नबुझ्ने एउटा उहाँ चाहिँ गैर इसाईबाट हुनुहुन्थ्यो। अनि त्यो आन्टी चाहिँ विवाहको लागि छोरालाई एकदम दुलाहा बनाएर अन्माएर बेहुली लिन पठाइसक्नु भएपछि त्यो गाउँभरिको दिदीबहिनीहरू चाहिँ भेला हुँदा उहाँ चाहिँ एकदमै डाको छोडेर रुनुभयो अरे, धेरै रुनु भएछ अरे। त्यसपछि छक्कै पर्नु भयो अरे, आज यस्तो रमाइलो दिन, खुसीको दिन, आज घरमा चाहिँ बुहारी आउँदैछ, यस्तो बेलामा यो घरको यो घरबेटी आमा, यो हुनेवाला सासू चाहिँ किन अलाछिन लागेर चाहिँ रोको, किन रुनुभयो तपाईँ, लु भन्नु, के भन्नु भनेर सबैले भन्दा भरे रुँदा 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 अनि बल्ल उहाँले भन्नुभएछ कि के भन्नुभएछ भन्दा चाहिँ आजदेखि मेरो छोरा चाहिँ मेरो भएन, यो मेरो छोरा चाहिँ पराईको हुने भयो। हिजो यसले विदेशबाट पैसा कमाएर ग्याम ग्यामी मेरो पल्टामा हालिदिन्थ्यो, तर आजदेखि उता यसले मेरो पल्टामा पैसा हालिदिँदैन, यो मेरो हाल्ने पल्टाको पैसा चाहिँ अर्कैको पल्टामा जानेवाला छ। उसको रुमको चाबी मलाई दिन्थ्यो, अब आजदेखि त्यो रुमको चाबी मलाई दिँदैन। उसको सानो कुरा पनि मेरो, म हिस्सेदार थिएँ, आजदेखि उसको लाइफको, उसको जीवनको हिस्सेदार चाहिँ म हुँदिनँ, आजदेखि मेरो छोरा मदेखि अलग भयो भनेर ऊ चाहिँ एकदमै भावनात्मकमा चाहिँ एकदमै उहाँ चाहिँ एकदमै दुखी भएर चाहिँ रुनु भएछ। वास्तवमा उहाँको रुवाई चाहिँ रियल थियो है, रुई त हाल्नु थिएन होला, रुई हाल्नु त पर्ने थिएन होला, तर उहाँ चाहिँ आफूलाई सम्हाल्न सक्नु भएन। उहाँले चाहिँ त्यो सत्य कुरा सोचेर नै उहाँ चाहिँ रुनुभयो। यहाँ हामीले पायौँ नि, छोड्नुको अर्थ चाहिँ के रहेछ भन्दा चाहिँ सार्वजनिक रूपमा चाहिँ विवाह गर्नु र भावनात्मक रूपमा अभिभावकलाई श्रीमती र श्रीमान दुवैले छोड्नु। देख्दा त झट्टै देख्दाखेरि त श्रीमतीले मात्रै आफ्नो माइतको बुवा आमा आफ्नो परिवार सबै छोडेर आएको जस्तो त हामी देख्छौँ, सबैले देखेकै कुरा हो। तर भावनात्मक रूपमा भित्रीय रूपमा चाहिँ विचारमा भावनामा चाहिँ दुलहाले पनि अथवा श्रीमानले पनि आफ्नो परिवारलाई चाहिँ छोडिराखेको हुन्छ। तर यो छोड्न नमान्दै गर्दा नि धेरैपल्ट मलाई पनि यो कुरा चाहिँ बाइबलको यो बिब्लिकल कुरा चाहिँ कतिपल्ट मलाई होइन यो कस्तो अचम्मको शिक्षा चाहिँ परमेश्वरले दिनुभयो। आफ्नै आमा बाउलाई छोड्छ भन्छ, बुढेसकालमा आफ्नो बाउ आमालाई सम्हाल्नु पर्नेमा त छोड्छ भन्छ। यो अलिकति मेरो पनि चित्त बुझेन यो वचनमा जस्तो चाहिँ मलाई पनि लाग्थ्यो वास्तवमा। तर वास्तवमा त्यो कुरा चाहिँ मेरो सोचाइ चाहिँ गलत रहेछ नि, त्यो आन्टीको सोचाइ पनि गलत रहेछ। यो चाहिँ बाइबलीय यो चाहिँ सत्यको कुरा चाहिँ यही नै हो। तितो सत्य चाहिँ जहिले पनि के हुन्छ त तितो हुन्छ होइन। एउटा श्रीमान र श्रीमतीले आफ्नो परिवारलाई यदि भावनात्मक रूपमा छोड्न चाहेन भने त्यतिखेर चाहिँ हाम्रो जग चाहिँ कमजोर हुँदो रहेछ। यस कारणले गर्दा छोड्न चाहिँ तयार हुनुपर्ने रहेछ।
मिलिरहनु भन्ने छ अर्को शब्द वाक्यमा चाहिँ, दोस्रो वाक्यमा चाहिँ मिलिरहनु, प्रेममा वैवाहिक करार पुरा गर्ने मार्गको रूपमा व्यक्तिगत मित्रता र पारस्परिक सम्बन्धलाई कायम राख्नुपर्छ। प्रेममा वैवाहिक करार पुरा गर्नु, करार विवाह गर्दाखेरि करार हुन्छ, थाहा छ नि है, औँठी लाउनुभन्दा अगाडि दुःखमा सुखमा साथ दिने हो, दिने हो, अनि मृत्युले जबसम्म हामीलाई छुट्याउँदैन तबसम्म हामी सँगै बस्ने हो, सँगै बस्ने हो भन्दै करार गराएको। वैवाहिक यो क्रिस्चियन विवाह जतिजना यो जोडीहरूमा तपाईँले गर्नुभएको छ, तपाईँलाई राम्रो थाहा छ, तर क्रिस्चियन हुनुभन्दा अगाडि नै विवाह भएको भने त्यो कुरो थाहा छैन होइन। र प्रेममा वैवाहिक करारले हामीलाई जहिले पनि मिलिरहन सहायता गर्छ। करार भन्ने कुरा चाहिँ यस्तो गहिरो कुरा हो जसले हामीलाई त्यो बाचा बन्धनभित्र नि बाँधेर राख्दछ। र श्रीमती माइत यदि भाग्यो भनेदेखि श्रीमान लिनु जान्छ नि त, भइगयो मैले आमाको कुरा सुने, बुवाको कुरा सुने, अब म कसैको कुरा सुन्दिनँ, तिम्रै कुरा सुन्छु र तिमी आऊ न फेरि हामी सँगै बसौँ, अब हामी नयाँ घर बसौँ, हामी अलग्गै बसौँ, मेरो आमा छुच्ची छिन्, मेरो बुवा पनि मूर्ख छ, यस कारणले गर्दा हामी अलग किन होला भन्दा आमा र बुवादेखि उनीहरू भावनात्मकै फेरि यो चाहिँ भित्र हृदयबाट चाहिँ उनीहरू अलग भइसकेको हुन्छ। जुन घरमा बुहारीको कुरा, छोरा बुहारीको कुरा उनीहरूले मान्दैन, छोराले बुवा आमाको कुरा सुन्छ, अरूको कुरा सुन्छ, श्रीमतीले कसको कुरा सुन्छ भने त्यो परिवारमा चाहिँ के रहन्छ, वैवाहिक जीवनको जग बलियो हुँदैन, कुनै पनि समय त्यो टुट्न सक्छ, फुट्न सक्छ। यस कारणले गर्दा श्रीमान श्रीमती एक भएर मिलिरहेर कुनै पनि कुरो निर्णय गर्छ भने त्यसमा आशिष आउँदछ।
अलिकति माथिको त्यो छोड्नु भन्नेमा मलाई एउटा कुरा चाहिँ भन्न मन पर्यो। कतिपल्ट हामीले बाइबललाई राम्रोसँग बुझेका छौँ भने हामी आमा बाउले चाहिँ हाम्रो चाहे त्यो ज्वाइँ छोरी होस्, चाहे त्यो बुहारी र छोरा होस्, हामीले उनीहरू अलग भएर बस्छन्, उनीहरूले त्यसरी गर्न चाहन्छ भने हामीले चाहिँ उनीहरूलाई चाहिँ एकदम आशीर्वादसँग अनुमति साथ उनीहरूलाई चाहिँ बिदा दिनुपर्छ, किनभने यो बाइबलको आज्ञा हो। धेरैपल्ट हामीले परमेश्वरको कुरालाई नबुझ्दाखेरि किन छोड्छस्, तिमीहरू आकाशबाट झरेको हो र, तिमीहरू अब तिमीहरूलाई कोही चाहिँदैन, तिमीहरू जोइ र पोइ भए पुग्छ तिमीहरूलाई, हामीले तिमीलाई जन्माएको होइन, यत्रो दुःख गरेर हामीले हुर्कायौँ, अब तिमीहरू चाहिँ हामीसँग बसेर हाम्रो कुरा सुन्नुपर्ने कि तिमीहरू चाहिँ बस्नुपर्ने भनेर कतिपल्ट अभिभावकले चाहिँ श्रीमान श्रीमतीलाई चाहिँ त्यस्तो कुरामा भावनात्मक रूपमा छुटिनलाई नदिने कुरामा चाहिँ धेरैपल्ट परिवारमा समस्या र द्वन्द्वहरू चाहिँ सृजनात्मक हुन्छ। तर हामीले बाइबललाई राम्रो बुझ्छौँ भनेदेखि एउटा अभिभावकहरू हामी यहाँ कतिजना जोडीहरू छौँ भने भोलिको दिनमा हाम्रो छोरा बुहारी अथवा हाम्रो परिवारबाट कोही आफूभन्दा सानोहरू विवाह गरेर उनीहरू एक हुन चाहन्छ र बाउआमालाई छोड्नलाई उनीहरू चाहन्छ भने त्यतिखेर हामीले बाइबलको वचनको आधारमा उनीहरूलाई चाहिँ हामीले छुट्टिने अनुमति चाहिँ हामीले दिनुपर्छ। अनि अर्को चाहिँ यहाँ लास्ट पोइन्टमा अन्तिम एउटा जगको विषयमा हामीले हेर्दा एउटै शरीर हुनु भन्ने विषयमा हामीले सिक्न लागि राखेको छौँ। एकान्तमा समय बिताएर सम्बन्धलाई दरिलो बनाउनु पर्छ र यौन सम्बन्धद्वारा वैवाहिक करारलाई चाहिँ बलियो बनाउनु पर्छ। यो दुईवटा कुरालाई चाहिँ हामी दाम्पत्यले अथवा वैवाहिक बाँधिएका हामी जोडीले चाहिँ यो दुईवटा कुरालाई एकदमै हामीले ध्यान दिनुपर्ने कुरा रहेछ। एउटा चाहिँ के त, एकान्तमा समय बिताएर, चाहे त्यो टाढा ठाउँमा होस् चाहे नजिक जतासुकै होस्, तर श्रीमान र श्रीमतीको सम्बन्धलाई यदि एकदमै बलियो र मजबुत बनाउनु हो भने दुईजना मात्रै जोडी बसेर धेरै कुराकानी गर्नु पर्यो। जति धेरै कुराकानी त्यति नै घनिष्ठ हुन्छ, एकले अर्कोलाई बुझ्ने चाहिँ एउटा माध्यम पनि हो। हामी एकान्तमा समय चाहिँ बिताउन हामी नेपालीहरूको चाहिँ अलिकति कमजोर पक्ष हो। हामी कतिपल्ट श्रीमान श्रीमती दुईजना सँगै बसेको देख्यो भने अरू समाजले परिवारले चाहिँ के भन्छन् त, नयाँ नौलोमा नौ फुल घाँस कोनि के भनेको जस्तो एउटा उखान छ नि, तिमी नयाँ नयाँ हुँदा तिमीहरू चट्टाचट गर्छौ, पछिबाट चाहिँ हानाहान गर्छौ भनेर चाहिँ धेरैपल्ट त्यस्तो कुराले हामीलाई साइको बनाइदिएको हुन्छ। हेट हामी मिलेको देख्यो भने अरूले खिसी गर्छ भनेर कतिपल्ट बाध्यतामा पनि आफूहरू चाहिँ हामी पति पत्नी चाहिँ अलग्गै बस्ने कुराहरू हुन्छ। त्यो कुराले गर्दा धेरैपल्ट सम्बन्धमा हामी एकले अर्कोलाई बुझ्न सकिराखेका हुँदैनौँ। यसकारण एकान्त समय पनि हाम्रो वैवाहिक जीवनको जगलाई बलियो बनाउने एउटा माध्यम हो है। हामीले चाहिँ यो समय कसरी हुन्छ, समय निकाल्नुपर्छ। धेरैपल्ट हामीले समय निकाल्न मान्दैनौँ। एकान्त समयमा समय बिताउन चाहिँ हामी कतिपल्ट एउटाले चाहिराखेको हुन्छ, अर्कोले चाहनै गर्दैन। धेरैपल्ट म उहाँलाई चाहिँ के भन्थेँ, हामी दुईजना जाउँ न भेडेटार जाउँ, मजाले दिनभरि गफ मारेर आउँ न, जाउँ न भनेर भन्थेँ। तर उहाँले चाहिँ मान्नै हुन्न थियो। अनि यो कुराले कतिपल्ट म उहाँलाई भन्थेँ, अब तपाईँले त मलाई मन पराएर बिहे गरेको भए पो तपाईँले लैजानुहुन्थ्यो त, मलाई मन पराएर बिहे गरेको होइन, पास्टर अगुवाले हेरिदिएको केटी अनि मन पराएकोसँग हो भने त तपाईँ पुरै डेटिङ जानुहुन्थ्यो होला नि, अब मलाई त मन नपराएको कारणले गर्दा कहीँ लानु न, ठिक छ नलानु भनेर म उहाँसँग यो कुराले चाहिँ एकदमै म रिसाउँथेँ है। अनि उहाँले भन्नुहुन्थ्यो, होइन रोजी, भोलि पर्सि छोराछोरी ठुलो होस्, सेवकाईमा अरू हामी चेला निर्माण गरौँ अनि मण्डली छोडिराखेर जाउँ न भन्नुहुन्थ्यो। अनि म चाहिँ एक दिनको लागि पनि त्यसो गर्नुपर्छ भनेर म चाहिँ भन्थेँ। अनि पछिबाट जब हामीले यो फ्यामिली ट्रेनिङ गऱ्यौँ अनि भेडेटार, मैले चाहिँ धेरैपल्ट भेडेटार जाउँ भेडेटार जाउँ भनेर उहाँसँग भेडेटारको लागि धेरै झगडा गर्थेँ। अनि म धेरैपल्ट उहाँसँग डिस्टर्ब भएर बस्थेँ। पछिबाट त नि हाम्रो सरहरूलाई धेरै धन्यवाद, उहाँलाई त स्पेसल धन्यवाद पनि दिन मनपर्छ। मैले लगभग 4-5 वर्ष भेडेटार जाउँ बुढासँग भन्दा उहाँले नलगेको, एक्कासी हाम्रो फ्यामिली ट्रेनिङ चाहिँ त्यहाँनिर भयो, भेडेटारमै भयो। म त छक्क परेँ। अनि मैले के सोचेँ त्यति बेला, मेरो श्रीमानले नबुझेको कुरा चाहिँ परमेश्वरले बुझ्नु भएछ, त्यही भएर मलाई भेडेटारै जुटाउनु भयो भन्ने चाहिँ मलाई लाग्यो है। पछिबाट जब उहाँले ट्रेनिङमा बस्नुभयो, त्यसपछि उहाँले अहिले चाहिँ के भन्नुहुन्छ त, रोजी जाउँ यस्तो ठाउँमा, लु तिमी छाना कुन ठाउँ जाने, तिमीलाई आज म लिएर जान्छु, अथवा यो महिना तोका तिमीले ठाउँ तोका अनि जाउँ भनेर भन, म रेडी भन्नुहुन्छ। अहिले उहाँले त्यो कुरामा एकदमै उहाँले सपोर्ट गर्नुहुन्छ। अनि यौन सम्बन्ध पनि हाम्रो लागि चाहिँ एकदमै हाम्रो वैवाहिक जीवनको जगलाई बलियो बनाउनुको लागि अर्को पक्ष चाहिँ यौन सम्बन्ध। यौन सम्बन्ध चाहिँ परमेश्वरले दिएको एउटा मानिस जातिमा उपहार हो, एउटा श्रीमान श्रीमतीको लागि दिएको उपहार। यो लाज मानेर, अप्ठ्यारो मानेर, गाह्रो भएर हामीले चाहिँ यो कुरालाई चाहिँ लुकाएर राख्ने कुरा होइन। यो चाहिँ प्रत्येक जोडीलाई परमेश्वरले दिनुभएको हो। तर करारभन्दा उता चाहिँ हाम्रो यौन सम्बन्ध चाहिँ अरूसँग राख्न चाहिँ बाइबलले वर्जित गरिएको छ, बाइबलले निषेध गरिएको छ। आफ्नो पति र पत्नीको बिचमा मात्रै परमेश्वरले चाहिँ यो यौन सम्बन्धको कुरा, यौनको चाहना चाहिँ परमेश्वरले एक अर्का पति र पत्नीको लागि मात्रै दिएको, तर त्योभन्दा बाहिर चाहिँ हामीले कसैसँग गर्ने अनुमति चाहिँ परमेश्वरले दिनुभएको छैन। यसमा वैवाहिक जीवनको जगलाई चाहिँ बलियो बनाउने अर्को एकदमै बलियो मजबुत पक्ष, एकदमै आवश्यकता पक्ष चाहिँ यौन सम्बन्ध। यौन सम्बन्धले मात्रै हामीलाई एउटै शरीर हुनलाई अनुमति दिएको छ।
अब भेडेटार मात्रै होइन, मैले भैँसी टारसम्म लाने भएँ होइन, भैँसी टारसम्म लान्छु। विवाहमा तीन मुख्य पक्षहरूमाथि ध्यान दिनुपर्ने। आदमले कसलाई छोडे? छोड्नु भनेको के हो? अघि हामीले छोड्ने भन्यो नि त। आदमले कसलाई छोडे भन्दाखेरि चाहिँ आदमको श्रीमती के रे हव्वाले पाप गरिसकेपछि हव्वैसँगै लागेरै आदमले अदनको बगैँचा, यति सुन्दर बगैँचा छोडिदियो। अनि जङ्गलतिर पो गयो।
परमेश्वरलाई पनि छोड्यो,
प्रभु तपाईँको प्रभुको सङ्गतिलाई छोडेर टाप कस्यो। याद गर्नु भएको छ? श्रीमान श्रीमती मिलेपछि त होइन बुढाबुढी एक मेरो नाक देख भइहाल्छ नि त है, हुनु पर्छ।
त्यो हुनु पनि पर्छ।
अनि छोड्नु भनेको के रे? यहाँ परिभाषा छोड्नुको अर्थहरू के के कुराले हामीलाई छोडेपछि हाम्रो जीवनमा फाइदा गर्छ अथवा अर्थ लाग्छ। छोड्नुको अर्थ उदाहरण आत्मनिर्भरता, हामीलाई आत्मनिर्भरता बनाउँदै लान्छ।
जब छोड्छ, जोइन्ट फ्यामिली भएर बस्दा एकअर्कामा भरोसा हुन्छ, एकअर्कामा भर पर्छ। आमाले गर्छ, बुवाले गर्नुहुन्छ, बुवाकै तलब खाँदै दारी जुङ्गाको काट्ने ब्लेड पनि बुवा आमालाई किनी माग्छ होइन। त्यसरी भने आत्मनिर्भरता उसले गर्छ, उसले छोडेपछि। अर्को चाहिँ निर्णय पनि गर्नु सक्छ उसले छोडिसकेपछि। श्रीमान श्रीमती बाध्यतामा निर्णय गर्नै पर्यो, सधैँ दाजुले निर्णय गरिदिन्छ। कति अमेरिकातिर त 18 वर्ष पुगिसकेपछि घर छोडेर बाहिर आफै गरी खानुपर्छ। हाम्रो नेपाली समाजमा चाहिँ अलिक त्यो आइपुगेको छैन, अब हामी हुनुपर्छ। निर्णय गर्ने कुरा पनि हुन्छ होइन। निर्णय गर्ने कुरा छोड्ने कुरामा चाहिँ निर्णय छोडिसकेपछि हामीलाई निर्णय गर्न पनि सहायता गर्छ। अब बाध्यता हुन्छ नि त, अब म एक्लै छुटेँ, अब त हामीले केही गर्नै पर्छ, अब हाम्रो कोही पनि छैन भन्नु सुरु गरिहाल्छ। त्यसमा आर्थिक निर्भरता पनि हुन थाल्छ। सधैँ अरूले कमाउँथ्यो अनि अरूकै भरमा जिउँथ्यो भने आर्थिक निर्भरता सुरुवात गर्छ। त्यहाँ सामाजिक जीवन जोइन्ट फ्यामिली भएर एउटै समूहमा बस्दाखेरि विवाहको कार्ड पनि बाबुकै नाममा आउँथ्यो, तर बुवासँग हामी छुटेर छोरा बुहारी अलग्गै भएपछि त छोराको नाममा विवाहको कार्ड अलग्गै आउँछ। समाजले चिन्न थाल्छ, यो परिवार छुटेको चुला ढुङ्गा अलग भयो, कति राम्रो भनेर उसको एउटा संसार सुरुवात हुँदछ। अनि श्रीमान श्रीमती बिच नौलो प्रेम त्यहाँदेखि पो सुरु हुन्छ। सधैँ त ससुराको अगाडि बुहारीलाई गफ गर्नु गाह्रो, अनि बुढीसँग एकान्तमा यसो अँगालो मारेर चुम्मा खाउँ भन्यो भने आमाले के भन्छ, कसले के भन्छ भनेर चाहिँ धेरैचोटि प्रश्न चिन्ह थियो, तर खुल्लापन थिएन क्या। त्यसपछि जब हामी छोड्छौँ, अलग्गै रहन्छौँ, त्यसपछि हाम्रो प्रेमको सम्बन्ध पनि एकअर्कामा नयाँ बन्दै जान्छ भनेर यो शिक्षाले हामीलाई सिकाउँछ।
र यहाँनिर हामीले मिलिरहनुको अर्थ चाहिँ निम्न अनुसार हामीले चाहिँ ध्यान दिनु हो। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ विचारमा मिलिरहनु पर्यो होइन। धेरैपल्ट हामी विचारमा मिलिराखेको हुँदैनौँ। त्यो विचारमा नमिलेको कारणले गर्दा श्रीमान श्रीमती चाहिँ एकदमै गाह्रो अवस्थाहरू आइराखेको हुन्छ। धेरैपल्ट श्रीमानले चाहिँ एकदम उच्च विचार गरिराखेको हुन्छ, श्रीमतीले त्यो उच्च विचारमाथि पुग्न सकिराखेकै हुँदैन, विचारको समानता भइराखेको हुँदैन। अनि योजनाहरू पनि दुईजनाको एकदमै राम्रो बसेर बनाउँदाखेरि योजना पनि उस्तै दुईजनाको मिले महत्त्वमा चाहिँ योजनाहरू बनाउनु पर्यो। एउटाले योजना बनाउँछ, अर्कोलाई मन परेन त्यो योजना भनेर भन्यो भने पनि त्यो कुराले चाहिँ परिवारमा मिलिरहने, एउटा पति पत्नीलाई चाहिँ मिलिरहने कुरामा चाहिँ मिलाउने कुरामा चाहिँ मिल्ने कुरामा चाहिँ बाधा भइराखेको हुन्छ। अनि त्यसरी नै शारीरिक सम्बन्ध पनि मिले महत्त्वमा दुईजनाकै सहमतिमा हुनु पर्यो। धेरैपल्ट शारीरिक सम्बन्ध चाहिँ मिले महत्त्वमा भइराखेको हुँदैन। अनि यो कुरा चाहिँ यदि मिले महत्त्वमा दुईजनाको सहमतिमा भएन भने यो चाहिँ यौन शोषण हुन सक्छ, यौन दुर्व्यवहार हुन सक्छ। अनि यो कुरामा पनि हामी के हुनु पर्यो त, दुईजनाको चाहिँ विचार अनि सम्झौता अथवा मिलेर दुईजनाको भावनाहरू मिल्न सक्नु पर्यो। अनि अर्थोपार्जनहरू पनि, आर्थिकको बजेटहरूमा पनि दुईजनाले नै मिलेर आर्थिकहरू कमाउनु पर्यो। दुईजना मिलेर अब हामी यति रुपियाँ कमाउँ, यति पैसा बचत गरौँ, यो पैसाले हामी यस्तो कुरामा इन्भेस्ट गरौँ, यो गरौँ भनेर चाहिँ मिलेर चाहिँ गर्नु पर्यो। अनि सम्पत्ति पनि श्रीमानले तँ त घरमा बसिरहने, तेरो केही काम छैन, मैले कमाएको सम्पत्ति मेरो हक छ भनेर चाहिँ श्रीमानले त्यसो भन्नु भएन। अथवा श्रीमान घरको काम गरिरहन्छ, बुढीले जब गरिराखेको हुन्छ, श्रीमतीले भने मैले त बुढा यति दुःख गरेर कमाएको, तपाईँको त के काम छ र, तपाईँ त घरमा बसेर बस्नुभएको छ, यो कमाइ त मेरो भन्न मिलेन। किनभने 50-50 दुईजना पार्टनरसिप भइसकेपछि एउटाले घरमा एकदमै राम्रोसँगले घर चलाइराखेको हुन्छ भने अर्कोले चाहिँ कमाइराखेको हुन्छ। यस कारण सबै कुरा साझेदारी हुनु पर्यो, सम्पत्ति पनि। अनि निर्णय गर्ने कुरामा पनि एकजनाले मात्रै निर्णय गर्यो भने त्यहाँनिर चाहिँ अप्ठ्यारो परिस्थितिहरू सृजना हुन सक्छ। निर्णय पनि दुईजना बसेर सहमतिमा कुनै पनि कुरा दिने कुरा होस्, लिने कुरा, जस्तो सुकैमा पनि छोराछोरी कहाँ पढाउने, कसरी पढाउने, के गर्ने, कसलाई कति दिने भन्ने कुरामा दुईजनाले सानोभन्दा सानो, ठुलोभन्दा ठुलो सबै कुरामा दुईजना मिलेर नै निर्णय गरेको असल। अनि प्रेम पनि बराबरी हुनु पर्यो। एउटाले चाहिँ धेरै प्रेम गरेको गर्यो, अर्को चाहिँ एकदमै स्वार्थी है। बुढाले केही सुन किनेर कमाएर ल्याइदियो भने बुढा तपाईँ कति राम्रो भन्ने, फेरि दिएन भने तपाईँ जस्तो खत्तम त कोही होइन भन्ने, त्यस्तो खालको प्रेम हुनु भएन। फेरि कसैको चाहिँ श्रीमतीले धेरै माया गर्छ, श्रीमान चाहिँ बाहिर बाहिर अरूसँग केटीहरूसँग हिँड्ने अनि आफ्नो श्रीमतीलाई चाहिँ एकदमै नफरत गर्ने, त्यस्तो भएन। प्रेममा पनि समानता भयो भने अनि मिलिरहनुको अर्थ चाहिँ त्यहाँनिर एकदमै राम्रो हुन्छ। अनि काम पनि बराबरी मिलेर गर्नु पर्यो होइन। श्रीमान श्रीमती दुवैजना मिलेर काम गर्यो भने घरमा धेरै कुराहरूमा सुविधा हुन सक्छ, आर्थिकदेखि लिएर भावनात्मक कुरादेखि लिएर शरीरको थकानमा सबै कुरामा चाहिँ राम्रो असल हुन सक्छ। काम पनि बराबरी अनि समस्याहरू पनि आधा आधा लिनु पर्यो। श्रीमानलाई कति धेरै समस्या भइराखेको हुन्छ, ऋणले टुप्पी डुबिराखेको हुन्छ, श्रीमती चाहिँ ए बुढा आज मिठो सब्जीले, माछाले, मासुले, फलफुलले, दुधले, दहीले खाना पकाउँ खाउँ, तपाईँ एउटा लोग्ने भएर के हो, तपाईँ सहायता नगर्ने, खुवाउनु त पऱ्यो नि, बुढी बिहे गरेर ल्याएपछि जान्नुहुन्न, त्यति नगर्नेले किन बिहे गर्नु भन्ने जस्ता चोटहरू, भावनामा चोटहरू पुर्याउने, अथवा श्रीमती चाहिँ मर्ने गरी समस्यामा छ, बुढाले त्यो तिमीले गर्दा त हो नि, तिमी आफै समस्याको समाधान गर्नु, मलाई नभन भन्ने, त्यस्तो कहिले पनि गर्नु हुँदैन। मिलेर श्रीमानको दुःख पनि आफ्नो दुःख र आफ्नो दुःख पनि श्रीमतीको दुःख पनि श्रीमानको दुःख मिलेर गर्यो भने जस्तै समस्या पनि समाधान हुन सक्छ। अनि सहायता गर्ने कुरा, श्रीमतीलाई कति गाह्रो भइराख्दा श्रीमानले सहायता गर्ने, अनि श्रीमानलाई गाह्रो भइराख्दा श्रीमतीले सहायता गर्नु पर्यो। अनि मित्रता, यो मित्रता चाहिँ आज पति पत्नी पतिकै ठाउँमा र पत्नी पत्नीको ठाउँमा कहिले पनि मलाई लाग्छ बस्नुहुन्छ जस्तो लाग्दैन। पति पत्नी चाहिँ मित्र साथी जस्तो चाहिँ भयो भने हामी अरू साथीभाइहरू खोजिराख्नु पर्दैन जो चाहिँ मनको कुरा सेयर गर्न। एउटा पति पत्नी चाहिँ साथी जस्तो हो, मित्रता हो, भावना एकअर्काको भावनाको कुराहरू बुझिदिने। यदि हामी एउटाले अर्कोको भावना बुझ्छौँ भने हामी अर्कालाई केटीले केटा साथी र केटाले केटी साथी बनाउन कहिले पनि पर्दैन।
र यहाँनिर एउटै हुनु भन्ने कुरामा एउटै हुनु, एकै हुनुमा जब तपाईँहरू शारीरिक एकता यौन सम्बन्धको बारेमा सोच्नुहुन्छ हैन, त्यो के के कुरामा पर्छ त? के एक हुनुको अर्थ व्यवहारिक रूपमा एकान्तमा नियमित समय बिताउनु, सन्तुष्टि हुनु र यौन सम्बन्धद्वारा वैवाहिक करारलाई घनिष्ठ तुल्याउनु हो। र यहाँनिर त्यही कुरा बताए हैन, र कि एउटै हुनु भन्ने शब्द चाहिँ यो कुराले हामीलाई सिकाउँछ के एक हुनुको अर्थ व्यवहारिक रूपमा एकान्तमा नियमित समय बिताउनु, सन्तुष्टि हुनु, यौन सम्बन्धद्वारा वैवाहिक करारलाई घनिष्ठ तुल्याउनु हो भने यो नै हो कुरा। यस कारणले गर्दा हाम्रो वैवाहिक जीवनको जगलाई बलियो बनाउने कुरा चाहिँ एकदम यी कुरालाई। र अर्को चाहिँ अनि वैवाहिक जीवनको जगलाई विभिन्न विभिन्न दृष्टिकोणबाट वर्णन गर्न सकिन्छ। वैवाहिक जीवनको जग भनेको परमेश्वरको वचनमा हाम्रो बलियो हुनु पर्यो, प्रेम जो परमेश्वरले हामीलाई सिकाउनु भएको छ, र परमेश्वरको प्रेम नै श्रीमान श्रीमती बीचको प्रेमको आधार हो। विवाह करारमा आधारित हुन्छ। मलाकी 2:14 लेखिएको छ कि एउटा जवानीपनको श्रीमतीसँग विवाह गर्दा एउटा करार गरेर ल्याएको कुरो बताएको छ। करारले चाहिँ अघिदेखि हामीले करार भन्दै आएको छौँ, करारले चाहिँ हामीलाई जहिले पनि श्रीमान श्रीमतीलाई घनिष्ठता राख्दछ र प्रार्थना बाँधेर राख्छ। र प्रार्थना नै वैवाहिक जीवनको जग हो। श्रीमान श्रीमती लाइफ पार्टनरसिप भइसकेपछि होइन, साझेदारी भएपछि घरको पारिवारिक समस्याहरू एउटाको मात्रै हुन सक्दैन। एउटा भन्ने चाहिँ श्रीमान श्रीमती नै एक हो, दुई होइन। दुईलाई एक बनाउनु भयो परमेश्वरले होइन। जसरी हामी उपदेशकको किताबमा 4:9 भन्छ, तिमीहरू दुई सुता तीन सुताले बाँधेको डोरी चुड्न सक्दैन हलुकै, र दुई सुते न्यानो हुन्छ र दुई लट एउटा लटेमा अर्कोले उठाउनेछ। यसकारण श्रीमान श्रीमतीको बारेमा अर्थपूर्ण कुरा बताएको छ त्यहाँ। प्रार्थना नै वैवाहिक जीवनको जग। यस कारणले गर्दा हाम्रो परिवारलाई अगाडि बढाउनलाई, घनिष्ठता बनाउनलाई जस्तै समस्या आउँदा पनि श्रीमान श्रीमती एकदमै प्रार्थनामा लागि पर्नु पर्दछ। र परमेश्वर नै वैवाहिक जीवनको जग र योजना गर्नुहुन्छ। हाम्रो परिवार कता जाने हो, भविष्य के हो भन्ने कुरा चिन्ता लिनु पर्दैन। जसरी हाम्रो काना नगरको विवाहमा दाखमद्य सकिएको थियो होइन, सिद्धिएको थियो, तर प्रभु येशू ख्रीष्टद्वारा प्रभु येशूले त्यो विवाहको रौनकलाई परिवर्तन गरिदिनु भयो, विवाहमा आश्चर्य कर्म गर्नुभयो। र हाम्रो जीवनको घटी कमी, समस्या, गरिबी, अभावलाई हामीले चिन्ता लिनु पर्दैन। र हाम्रो परिवार कहाँ जानुपर्ने, हाम्रो डेस्टिनेसन, एउटा गन्तव्य कहाँ हो, हाम्रो परिवारको भविष्य के हो भन्ने कुरालाई तपाईँ र मैले चिन्ता लिनु पर्दैन। यसको परिवारको जगको योजनाकार चाहिँ परमप्रभु नै हुनुहुन्छ। परमप्रभुद्वारा नै हाम्रो विवाह वैवाहिक जीवन सुरुवात भएको छ। र बाइबलले पुरुष र महिला दुवैलाई निर्देशन दिएको छ। एफिसी 5:22 देखि हामी पाउँछौँ, श्रीमतीलाई प्रेम गर्ने कुरा, श्रीमतीले श्रीमानलाई आदर गर्ने कुरा र श्रीमानलाई शिर सम्झिने कुरा र आफ्नो शरीरलाई चाहिँ श्रीमतीलाई प्रेम गर भनेर श्रीमान श्रीमतीको हामी 22 देखि हामी 31 पदसम्म हामी पाउँछौँ।
यहाँनिर हामीले श्रीमान श्रीमतीको बिचमा एउटा हाम्रो इसाईहरूको वैवाहिक जीवनको जग चाहिँ क्षमाको आधारमा छ भन्ने विषयमा पनि हामीले हेर्न सक्छौँ। त्यो क्षमाको विषयमा अब म सबै कुराहरू म तपाईँहरूको बिचमा यो लेसनभित्र म लान सक्दिनँ। मेरो जीवनको गवाई अलिकति तपाईँहरूको बिचमा म बाँडेर आत्मिक जीवनको लागि क्षमा महत्त्वपूर्ण आधार हो। यो ख्रिस्टीय वैवाहिक जीवनको लागि पनि आधार हो। वैवाहिक जीवन हृदयको एकतामा आधारित छ। पति पत्नी दुवैको पहिलो इच्छा आफ्नो भलाइको निम्ति नभई आफ्नो पति वा पत्नीको भलाइको निम्ति हुनुपर्छ। हामी ख्रिस्टीय वैवाहिक जीवनको परमेश्वरप्रतिको इच्छा, परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्दा चाहिँ पत्नीले चाहिँ पतिको भलो चाहने र पतिले पनि पत्नीको भलो चाहने। अनि हाम्रो ख्रिस्टीय हाम्रो आत्मिक जीवनको लागि चाहिँ क्षमा चाहिँ महत्त्वपूर्ण आदर रहेछ होइन। अनि यो ख्रिस्टीय वैवाहिक जीवनको लागि चाहिँ पनि आदर पनि रहेछ। क्षमा भन्ने कुरा चाहिँ दिनु पनि पर्छ अनि लिनु पनि पर्छ। अनि हामीले क्षमा चाहिँ चाहे त्यो ठुलो कुरामा होस् चाहे त्यो सानो कुरा होस्, क्षमा लिनु र दिनु चाहिँ त्यति नै मान्यता छ, भ्यालु छ। सानो कुरामा चाहिँ हामी सजिलै क्षमा दिन्छौँ, तर जब ठुलो ठुलो कुराहरू जब पत्नीले गल्ती गर्छ अथवा पतिले गल्ती गर्छ, यत्रो ठुलो पाप अथवा यत्रो ठुलो गल्ती त म क्षमा दिन सक्दिनँ, म यीशु होइन, म क्रुसमा टाँगिन सक्दिनँ, म तपाईँलाई जीवनमा कहिले क्षमा दिन सक्दिनँ भनेर हामीले भन्यौँ भने त्यसको मान्यता हुँदैन। चाहे ठुलो होस् चाहे सानो, क्षमा दिनु र लिनु चाहिँ हाम्रो जग हो। अनि म तपाईँलाई मेरो एउटा सानो जीवनको गवाई एउटा म तपाईँहरूको बिचमा म राख्न चाहन्छु। अवश्य पनि यो कुरा चाहिँ तपाईँहरूको जीवनमा चाहिँ आशिष हुन्छ भन्ने मैले आशा लिएको छु। विवाह गरेको लगभग 1 देखि 2 महिनाको बिचमा उहाँले मलाई एउटा यस्तो खालको शब्द भन्नुभयो, यस्तो नमिठो लाग्यो त्यो शब्दले। अनि पछिबाट उहाँले चाहिँ मलाई के भन्नुभयो भने, मैले एकदमै मलाई रियलाइज भयो, मैले महसुस गरेँ, रोजी मैले त्यो कुरा नभन्नु पर्थ्यो तिमीलाई, मैले भने। अब मलाई यो कुरा एकदमै मनमा अशान्ति भयो, मलाई क्षमा देऊ भन्नुभयो उहाँले। अनि मैले के भने त्यतिखेर, म तपाईँलाई सबै कुराको लागि क्षमा दिन्छु, यो शब्दको लागि, यो जीवन, यो समस्याको लागि अथवा यो तपाईँले गरेको गल्तीको लागि तपाईँलाई म लाइफमा कहिले क्षमा दिँदिनँ भनेर भन्यो उहाँलाई। बिहे गरेको 1.5-2 महिना जस्तो मात्रै भएको थियो। अनि त्यसपछि उहाँले मलाई यति साह्रो क्षमा माग्नुभयो, मेरो पाउ पर्नुभयो। अनि तर मैले भने सबै कुराको लागि क्षमा दिन्छु, अनि तर यो विषय मैले तपाईँलाई शब्द भन्न चाहिनँ, किनभने मैले उहाँसँग अनुमति मागिनँ। अनुमति नमागेको कारण त्यो शब्द चाहिँ तपाईँहरूको बिचमा मैले राख्न चाहिनँ। जे होस् मलाई त्यो कुराले एकदमै नराम्रो लागेको थियो। अनि समय बित्दै गयो, उहाँले मलाई बार बार क्षमा देऊ भन्नुहुन्थ्यो। अनि म क्षमा दिने, अनि म क्षमा दिँदिनँ, यो विषयमा चाहिँ म तपाईँलाई क्षमा दिँदिनँ, कुरै पनि नगर्नु भनेर भन्थेँ। अनि म एकदमै यो कुरामा मलाई टर्चर, मलाई भित्र मलाई चोट लागेको थियो। अनि म न्यु खोजिबस्थेँ, म रिसाइबस्थेँ, म यो कुराले गर्दा मलाई एउटा कुरा गर्थेँ तर मेरो भित्र मन चाहिँ त्यही कुराले दुखेको हुन्थ्यो, तर न्यु चाहिँ अरू अरू हुन्थ्यो, कारणहरू अरू देखाए तापनि मेरो भित्र लागेको चोट चाहिँ मेरो त्यही एउटा थियो, इस्यु चाहिँ त्यही थियो, तर म अरू अरू कुराहरू चाहिँ देखाउँथेँ। वास्तवमा मेरो मन चाहिँ उहाँले भनेको त्यो शब्दले चाहिँ मेरो मनमा चाहिँ चोट लागेको थियो। उहाँले भन्नुहुन्थ्यो, तिमीले यदि क्षमा दिएनौ भने तिमी त नरक जान्छौ भनेर भन्थ्यो। त्यतिखेर मैले यति ठुलो कुरा चाहिँ मेरो मुखले स्वीकार गरेँ। आज त मलाई त्यो कुरा गर्न पनि डर लाग्छ है। अनि मैले भन्थेँ म नरकलाई स्वीकार्छु, तपाईँलाई तर म क्षमा दिँदिनँ भनेर भन्थेँ। अनि उहाँ यति साह्रो एकपल्ट त रुनु पनि भयो, तपाईँ रुनु कोहीको जस्तो आँखाबाट आँसु नझार्नु, तर म तपाईँलाई क्षमा दिने लाइफमा कहिले दिँदिनँ भनेर भने। अनि यो कुराले मलाई चाहिँ यस्तो, उहाँलाई त के भयो मलाई के पनि थाहा छैन होइन, तर मलाई चाहिँ मैले क्षमा नदिएको कारणले गर्दा मलाई यो कुराले यति साह्रो म आफैभित्र चाहिँ तिक्तताहरू भरिँदै आयो। एकदमै म त नेगेटिभ थिङ्सहरू क्या, नराम्रो नराम्रो सोचहरूप्रति चाहिँ उहाँप्रति म कहिले पनि राम्रो कुरा सोच्दिनँ थिएँ। उहाँले हाँसेको पनि मलाई नाटक लाग्थ्यो, उहाँले बोलेको पनि मलाई मन पर्दैन थियो, उहाँले माया गर्नुभयो भने उहाँले मलाई देखावटी माया गरेको भनेको जस्तो लाग्थ्यो। अनि उहाँले मलाई वास्ता गरेन भने पनि त्यही कारणले गर्दा वास्ता नगरेको भनेको जस्तो सबै एङ्गलबाट उहाँलाई चाहिँ म नेगेटिभ मात्रै देख्थेँ, जहिले नेगेटिभ, एकदम नेगेटिभ, खालि नेगेटिभ, सबै कुरामा घर ढिलो आयो भने पनि नेगेटिभै सोच्थेँ, छिटो आयो भने पनि नेगेटिभै सोच्थेँ होइन। अनि त्यसपछि कोही स्त्रीहरूसँग बेसी बोल्यो भने म त्यतै नराम्रो सोच्थेँ। मैले उहाँलाई कुनै पनि एङ्गलबाट मैले पोजिटिभ हेर्न सक्दिनँ थिएँ है। अनि मेरो मनमा चाहिँ त्यो कुराले यति साह्रो पिर बनायो। अनि यो कुराले चाहिँ के हुँदै गयो भन्दाखेरि चाहिँ मलाई नै समस्या बनाउँदै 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 लग्यो। मलाई चाहिँ यति साह्रो उनीसा अहिले मैले त्यो कुरालाई त्यो जीवनलाई फर्केर हेर्दा मलाई कस्तो लाग्छ भने नि, त्यो काँडामा उम्रिएको बिरुवा जस्तो म आफैलाई अनुभव गर्छु। अनि एक दिनको कुरा, जब हामी नेपाल छोडेर हामी सेवकाईको सिलसिलामा बाहिरतिर गएका थियौँ, त्यहाँ जाँदा पनि मलाई के के खानेकुराको सेन्टले पनि मलाई एलर्जी बनाउँथ्यो। अनि के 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 एकदमै भिडभाडमा पनि मलाई बस्न म नसक्ने स्थितिहरू आएको थियो। अनि सानो कुराले पनि मलाई धेरै प्रभाव, नकारात्मक प्रभावहरू आउँथ्यो। सकारात्मक चाहिँ मेरो जीवनमा के आउँदैन थियो। एउटा सानो रुगा लाग्यो भने म नेगेटिभै सोच्थेँ, ज्वरो आयो भने नेगेटिभ, हरेक कुराहरू नेगेटिभ। मान्छेहरू अरूको श्रीमान श्रीमती मिल्यो भने पनि मलाई डाहा लाग्थ्यो, यिनीहरू त कति साह्रो मिलेको हौ भनेर मलाई डाहा लाग्थ्यो। म त यति साह्रो कि अनि मलाई थाहा हुन्थ्यो यो सबै कुरा मैले मेरो श्रीमानलाई क्षमा नदिएको कारणले गर्दा मलाई यस्तोहरू भइराखेको छ। तपाईँहरू कुन चाहिँ हो स्क्रिन चाहिँ कोरेको कोरै हुनुहुन्छ है। अनि त्यसपछि म एक दिन हाम्रो देशभन्दा बाहिर म गएको बेलामा अनि मैले मेरो साथीलाई भने, तपाईँहरू सबैजना त्यो प्रोग्राममा जानु, तर म चाहिँ आज एकान्त समय परमेश्वरसँग प्रार्थना गर्छु भने उहाँहरू सबैजना जानुभयो। अनि म चाहिँ बसेर प्रार्थना गर्न थालेँ, प्रभु म यति हेल्दी, यति स्वस्थ मान्छे, म जस्तो स्वस्थ मेरो परिवारमा हामी 6जना दाजुभाइ दिदीबहिनीमा म जस्तो हेल्दी कोही पनि थिएन, आज पनि छैन, म धेरै स्वस्थ छु अरूभन्दा। म तर यति साह्रो म दिनदिन मेरो स्वास्थ्य किन बिग्रिराखेको छ, म किन यति साह्रो बिमारी हुन थालेँ, म के भयो भनेर प्रभुसँग म प्रार्थना गर्दै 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 जाँदै गर्दाखेरि साँच्चै परमेश्वर चाहिँ बोल्नुहुन्छ। यो कुराबाट मैले थाहा पाएँ कि हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। उहाँ हरेक व्यक्तिले यदि उहाँसँग हामी बोल्न चाह्यौँ भने उहाँ चाहिँ बोल्नुहुन्छ, किन उहाँ ढुङ्गा होइन है। अनि उहाँ मसँग बोल्न थाल्नुभयो। मेरो श्रीमानलाई क्षमा नदिएको कारणले गर्दा मेरो जीवनमा उत्पन्न भएका ती समस्याहरू प्रभुले एकदम भिडियोमा जसरी भिडियो क्लिप्सहरू हामी हेर्छौँ त्यसरी नै मेरो जीवनको सबै तितो कुराहरू प्रभुले देखाउनु भयो। अनि मैले कति वर्ष भएको थियो उहाँलाई क्षमा दिन नसकेको कुरा, त्यो दिन मैले प्रभुलाई भने, प्रभु म क्षमा दिन्छु, आइन्दा अबदेखि म कहिले पनि उहाँलाई अब म यो कुरा दोहोऱ्याएर झगडा गर्ने छैन, आजदेखि म उहाँलाई एकदम यो कुरामा म क्लियर गर्न चाहन्छु, म क्षमा दिन्छु भने त्यहाँदेखि यताको जीवनमा फेरि परमेश्वरले मेरो आरोग्यताहरू फर्काइदिनु भयो, म स्वस्थ बने, म आशिषित बने। त्यहाँदेखि उता मैले जीवनमा लाइफमा कहिले पनि उहाँलाई नेगेटिभ तरिकाले मलाई सोच्नु पनि आउँदैन, मेरो थिङ्सहरू त्यता जाँदैन पनि। उहाँले जे भन्नुभयो त्यो कुरा मेरो लागि जब मैले क्षमा दिएँ नि, क्षमा दिइसकेपछि त त्यो कुरा त मैले त मेरो आँखामा त सानो देखेँ, पहिले चाहिँ पहाड जस्तो देख्थेँ, तर पछिबाट त मैले त्यो सानो देखेँ। यस कारण वैवाहिक जीवनमा यदि क्षमा माग्नेले मागेर पनि दिन सकेनौँ भने क्षमा नदिने व्यक्तिको जीवनमा चाहिँ धेरै समस्याहरू चाहिँ आउँदो रहेछ।
प्रभुलाई धन्यवाद होस्, हाम्रो सकिएको छ र वैवाहिक वास्तविक क्रिस्चियन जीवनको र वैवाहिक जीवनमा देखिनुपर्ने जीवनमा देखिनुपर्छ।
दिनदिनको
दिनदिनको जीवनमा वास्तविक दिनदिनको जीवन दैनिक जीवनमा चाहिँ हाम्रो वैवाहिक जीवनको जगलाई देखाउन सक्नुपर्छ, जीवनमा देखिनुपर्छ। वैवाहिक जीवनको जग चाहिँ करार र प्रेममा आधारित छ। क्षमा लिने दिने हामीले बुझ्यौँ, अनुग्रह र कृपा हुनु पर्यो होइन। अनि बुद्धिमा परिवर्तन, तपाईँ र मेरो विवेक, अघि मेरो श्रीमतीले भनिहाल्यो कि उसको विवेकमा जुन क्षमा दिन नसकेको थियो, तर विवेकबाट हृदयले नै पछुतो मान्यो, यो कुरो चाहिँ मैले गर्नुपर्ने रहेछ भनेर उसले बदल्यो। बदलेपछि व्यवहार पनि त बदलेर आयो नि होइन। वचन सुन्ने समय मात्रै कति मान्छे बदलिन्छ, सेवाबाट बाहिर निस्केपछि जस्तोको त्यस्तै हुन्छ। यो मान्छेको जीवनमा चाहिँ वैवाहिक जीवनको जग चाहिँ बलियो कहिले पनि हुँदैन। त्यस कारण प्रार्थना हामीले दिन प्रतिदिन वैवाहिक जीवनलाई बलियो बनाउनलाई प्रार्थनामा पनि लागि पर्नु पर्छ भन्दै आजको यो हाम्रो वैवाहिक जीवनको जगको शिक्षालाई हामी यिनै अन्त गर्न चाहन्छु। सुनिदिनु भयो सबैलाई जय मसीह।
हुन्छ, यो समय फेरि पनि आजको सञ्चालकज्यूलाई हामी दिन चाहन्छौँ। यो समय हजुरले लिन सक्नुहुन्छ।
हुन्छ, हामी यहाँहरूलाई हामी एकदमै जोरदारले हामी तालीद्वारा हामी धेरै धन्यवाद दिनेछौँ। हामी
धन्यवाद हजुरहरूलाई।
हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै हाम्रो परिवारमा चाहिनुपर्ने हरेक खालका कुराहरूले आज हामी आशिष भएका छौँ। आज हाम्रो परिवार धेरै आशिषित छौँ र हामी सबैजना आशिषित भएका छौँ र यो समयसम्म यसरी हामीलाई एकदमै आनन्दको आशिषको कुराहरू दिनुभयो। वचन अनुसार आफ्नो व्यक्तिगत जीवनबाट पनि उहाँले धेरै उदाहरणहरू दिइकन आज हामीलाई आशिषित बनाउनु भएको छ। पास्टर बुवा अनि पास्टर आमालाई धेरै धन्यवाद दिन चाहन्छु र बाँकी सूचनाको लागि र धन्यवादको लागि हाम्रो आदरणीय एनसिएफएन नेपाल युवा विभागको केन्द्रीय अध्यक्ष हाम्रो लाजरस सरलाई म यो समय दिन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ।
यहाँहरूले सबैलाई जय मसीह। विशेष गरिकन सञ्चालकज्यूलाई धेरै धन्यवाद। आज म व्यक्तिगत रूपमा धेरै उत्साहित भएको छु, कारण हामी दुईजना उहाँहरूले बोल्दै गर्नु हुँदाखेरि हामी एउटाले अर्कालाई भन्दै त यो चाहिँ है तपाईँमा हुनुपर्छ है, घरि मैले घरि उताबाट घरि यताबाट आइरहेको थियो, तर तपाईँहरूको चाहिँ के कस्तो भयो मलाई थाहा भएन। हामी चाहिँ त्यस्तो भइरहेको थियौँ है। अनि अर्को कुरा चाहिँ किन उत्साहित छु भने एनसिएफ नेपालको युवा विभागको मैले जाने अनुसारको इतिहासमा यस्तो किसिमको कमिटीको मेम्बरहरू जो सातै प्रदेशको हामी अध्यक्ष लगायत सचिव, सचिव लगायत कोषाध्यक्ष अरूहरूलाई यसरी समेट्यो गरेर चाहिँ मैले चाहिँ पहिलोचोटि, सायद म त्यतिखेर बिहे नभएर पनि हुनसक्छ, तर यो चाहिँ इतिहासमै पहिलोचोटि हामी यसरी भेला हुँदैछौँ। हामीले आशा गरेको थियौँ 25 जना स्क्रिनमा मात्रै देखियोस्, 25 जना होस् भन्ने, अन्त प्रार्थना त थिएन, तर 25 जना भयो भने सबैजना देखिन्छ भन्ने हाम्रो कुरो थियो। तर 25 दुना 50 हामी स्क्रिनमा छौँ, त्यो डबल गऱ्यो भने 100 जना हुन्छ। अब एक एकजना पनि भन्टङ बुन्टङ जोड्यो भने त 150 भयो, कतिको त 2 जना होला, कतिजनाको 4 जना होला। यसो गऱ्यो भने त हामी त 200-300 हुने रहेछ। त्यसकारण यस्तो किसिमको उत्साहको लागि धेरै धन्यवाद। अर्को कुरा चाहिँ तपाईँहरूले नभनी नहुने सूचना चाहिँ के हो भन्दाखेरि भोलि पनि हामी 7 बजीदेखि भेला हुन्छौँ, तर आज जस्तै तपाईँहरू अलिकति समयमै आइदिनु होला। 5 मिनट अगाडि तपाईँहरू आउनु भएर सेयरिङ गर्ने। मैले चाहिँ जहिले पनि जुम चाहिँ साह्रै आधा घन्टा पहिला खोल्छु, म एक्लै भए नि पर्खेर बस्छु। जहिले पनि एनसिएफको अहिले जहिले सुरु भएको छ 7-7 महिनादेखि आधा घन्टा पहिला नै खोलिबस्छु। हाम्रो भरत आइपुग्नुहुन्छ, म कुरो गर्छु अनि गफ हुन्छ, हाम्रो सेयरिङ हुन्छ, कम्युनिकेसन। त्यसकारण भोलि पनि यही जुमबाट यही लिङ्क हुनेछ। हामी तपाईँहरूलाई रिमाइन्ड गराउँदैनौँ। हिजो अस्ति हामीहरूले तपाईँहरूलाई चाहिँ उत्साह दिने काम आउनुपर्छ है भनेर प्रेरणा दिने काम गर्यो, तर आज चाहिँ तपाईँहरूलाई पवित्र आत्मा वचनद्वारा बोल्नुभयो। मेरो परिवारमा पक्कै पनि सिक्नु छ, यो चाहिँ सुरुवात हो। आज मैले सिकेर मेरो परिवारमा एप्लाई गरेर म पनि अघि हामी सुन्दै थियौँ पास्टर हाम्रो दावा र अनि रोजीको जीवनीबाट हामीले सिक्दै थियौँ, उहाँहरूले सिक्नुभयो र सिकाउन सक्नुभयो। अनि पक्कै पनि हामी सिकाउन सक्नेसम्म चाहिँ यो सुरुवात एउटा खुट्किलो हो यो। हामी पक्कै पनि भोलि पनि सिक्नेछौँ। र मेरो अनुरोध छ, तपाईँहरू अहिले 52 जना हामी देखिराखेका छौँ, यदि कोही आउने इच्छा छ भने हामी welcome छ। र तपाईँहरू चाहिँ नछुटाउनु होला, कुनै पनि कुरोलाई चाहिँ फाइनल गर्नु होला। अब 4 दिन बाँकी छ, अझै पनि थप्नु छ भने पछि थपौँला, तर 4 दिन चाहिँ तपाईँहरू आइदिनुहोस्। हाम्रो एकदम ठुलो निमन्त्रणा छ। तपाईँको परिवारमा यसबाट थोरै भए पनि अनि तपाईँहरूको जीवनमा आशिष मिल्नेछ। र अर्को कुरा मैले नभनिकन नहुने कुरा, हामीले दर्ता शुल्कको लागि तपाईँहरूलाई भनिसकेका छौँ कि 200 रुपियाँ दर्ता शुल्क पर जोडीबाट भनेको छ। अनि यो चाहिँ कतिजनाले कसरी पठाउने, तपाईँको एकाउन्ट नम्बर दिनुहोस्, ई सेवा दिनुहोस् भन्दै हुनुहुन्थ्यो। वास्तवमा दर्ताको लागि सम्पर्क व्यक्ति चाहिँ हामीले स्क्रिनमा तपाईँहरूलाई पहिला पनि यो फेसबुकहरूमा कता कता चाहिँ तपाईँलाई पठाउँदै नम्बर दिएका थियौँ। विशेष गरिकन हाम्रो दर्ताको लागि चाहिँ सबिना बहिनी यहाँनिर हुनुहुन्छ।
तपाईँ अन गर्नु होला, मैले बहिनीको फोटो देखिरहेको छैन, यदि तपाईँ हुनुहुन्छ भने हात हल्लाइदिनु होला। ओ तपाईँ उहाँले चाहिँ यो 200 200 दर्ता शुल्क चाहिँ लिइराख्नु भएको छ। कतिजना चाहिँ विदेशबाट हामीलाई 200 पठाउन गाह्रो छ, हामी क्वारेन्टाइनमा छौँ, 200 रुपियाँ आइएमई कसरी गर्ने भन्ने पनि छ। त्यसको पनि उपाय छ। तपाईँको नजिकको साथी कोही छ भने तपाईँले दिन सक्नुहुन्छ। र तपाईँ होइन 200 होइन, यो चाहिँ सेवकाईमा सहयोग पुगोस्, एनसिएफ नेपाललाई पनि पुगोस्, एलटिडीलाई पनि पुगोस्, म चाहिँ 200 होइन 300 पठाइदिन्छु, 2000 पठाइदिन्छु भन्यो भने हामी नाइ भन्दैनौँ, हामी लिन जान्छौँ, लाज लाग्दैन हामीलाई यो कुरामा। तर चाहिँ यो कुरा किन गर्दैछु भन्दाखेरि तपाईँले लगानी गरेर जब सिक्नुहुन्छ तपाईँले पनि एउटा गर्व हुन्छ, मैले चाहिँ किनेर चाहिँ खर्च गरेर सिकेको है भन्ने तपाईँलाई हुन्छ। त्यसकारण यो स्क्रिनसट लिँदैछौँ अहिले हामी। तपाईँहरू चाहिँ सबैले भिडियो अन गर्नु होला सम्भव भएसम्म। हाम्रो भरतले चाहिँ स्क्रिनसट लिनुहुनेछ, मोबाइलबाट खिचेर हुन्छ कि तपाईँको नाम शुद्ध आउने गरी, ताकि यो व्यक्ति चाहिँ भोलि आउनुहुन्छ कि हुन्न हामी फलोअप गर्नेछौँ। र दर्ताको लागि पनि हामी तपाईँहरूलाई सम्पर्क गर्नु पर्ने व्यक्ति सबिना हुनुहुन्छ, नम्बर स्क्रिनमा बहिनी यदि हुनुहुन्छ भने नम्बर पठाइदिनुहोस्, तपाईँको आइएमई कसरी। तर यो हप्ताभरिमा हामी दर्ता शुल्क पनि उठाइसक्नेछौँ। अनि म त दर्ता गर्न पाएन, कतिजनाले म आउँ कि नआउँ भन्दै हुनुहुन्थ्यो। मैले भने पैसा ठुलो कुरो होइन, पहिला चाहिँ सिक्न जरुरी छ, तपाईँ आउनुहोस्। मैले त्यसरी चाहिँ तपाईँहरूलाई कमिटमेन्ट विश्वासमा गरेको छु। र तपाईँले त्यो दर्ता गर्नु भएन भने पनि त्यो तपाईँलाई चाहिँ अप्ठ्यारो लाग्छ भने सम्पर्क गर्नुहोला कोहीद्वारा। तपाईँले अहिले त यस्तो पनि सजिलो छ, कतिजनाले मलाई रिचार्ज गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। यदि तपाईँले मेरो मोबाइलमा मलाई रिचार्ज कार्ड पठाइदिनु भयो भने म पैसा पे गर्न सक्छु। उपायहरू धेरै छन् होइन। अनि ई सेवा, ब्याङ्क जसरी पनि पठाउनुहोस्, तर तपाईँहरू चाहिँ हामीसँग सहभागी हुनुहोस् र पैसाकै कारणले गर्दाखेरि चाहिँ सहभागी नहुने चाहिँ होइन, हुनुहोस्। म यहाँ किनभने हेर्दैछु हाम्रो विनोद लिम्बू र मुना बहिनी मलेसियाबाट हुनुहुन्छ। मैले उहाँहरूलाई रिमाइन्ड गरिराखेको थिएँ, सबैले रिमाइन्ड गरेँ दुई तिनचोटि। उहाँहरू काम सकेर मलेसियामा दुवैजना बुढाबुढी काम गर्नुहुन्छ, मलाई थाहा छ, त्यो ठाउँमा गएर आएको छु। तर मेरो परिवार ठुलो हो, पैसा पनि ठुलो हो, तर मेरो परिवार बिग्रियो भने यो पैसा कमाएर के अर्थ? उहाँहरूले लगानी गर्दै हुनुहुन्छ, म एकदम एप्रिसिएट गर्छु। अनि ओप्पो 131 पनि छ यहाँ, त्यो चाहिँ मलेसियाको पक्कै पनि सेवकाई गर्ने व्यक्तिहरूले लाउँछ, उहाँ जोडी पनि मलेसियाबाटै हुनुपर्छ। अनि कामको थकानबाट पनि यसरी सिक्नु भएको छ। र जापानबाट, अरू हाम्रो कुवेतबाट, विभिन्न देशबाट हुनुहुन्छ, मैले नाम लिन सकिनँ। तर मैले किन उत्साह गर्दैछु भने तपाईँको र मेरो परिवार बिग्रियो भने तपाईँ र मैले जति रोए पनि, अघि भन्दै हुनुहुन्थ्यो वकिलै लाए पनि खर्च गरे पनि त्यो जोडिँदैन। त्यसकारण अलिकति भए पनि हामी सिकौँ। अनि यो तपाईँ हाम्रै लागि हो, मेरो परिवारको लागि, हामी सँगसँगै सिक्नेछौँ। र यसमा हामीलाई यो सबै कुरा हामीलाई संयोजन गरिदिनु हुने, पार्टनरसिप गर्नुहुने मनोज सर, उहाँहरू त पहिल्यैदेखि हामीसँग हुनुहुन्छ, एन्जिला म्याम, अनि विशेष गरेर बुद्ध सर अनि एलटिडी टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो मिलन सर आज सुरुमा सञ्चालन गर्नुभयो, हाम्रो प्रदेश नम्बर कर्णाली प्रदेशको सचिव हुनुहुन्छ। अनि भरत अहिले होस्टमा उहाँले धेरै सहायता गर्दै हुनुहुन्छ, बिचबिचमा कोही ट्याटु ट्याटु कराउने अनि झगडाको स्वरहरू सुन्यो भने उहाँले स्याट्ट काटिदिनुहुन्छ, म्युट अनम्युट गर्ने काम गर्दै हुनुहुन्छ। अनि हामी देख्दैछौँ यहाँनिर सागर रुम्बा सर अनि श्रीमान श्रीमती नै वर्सिपर हुनुहुन्छ, ठुलो सेवकाई गर्नुहुन्छ, उहाँले गाउनमा सहायता गर्नुभयो। अनि ईश्वर पाखरिन जो वचनको लागि प्रार्थना गर्नुभयो, उहाँ चाहिँ हाम्रो प्रदेश नम्बर 3 बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ युवा विभागको, उहाँलाई धेरै धन्यवाद। अनि हाम्रो बेङ्गलोरबाट उहाँ जहिले पनि चासो लिने व्यक्ति है देवजा सर चाहिँ, कहिले हुन्छ सर, कति बजी हुन्छ, अनि त्यो कुराले गर्दाखेरि देवजा सर सुरुको प्रार्थना गरिदिनु भयो, धन्यवाद। अहिले चाहिँ तपाईँहरू 51 जनामा टक्क अडिनु भएको छ, यो चाहिँ तपाईँको कमिटमेन्ट हो। प्राय सङ्गतिहरूमा चाहिँ लिभ हुन्छ, प्रार्थना हुनुभन्दा अगाडि छोडिराखेको हुन्छ, तर तपाईँ चाहिँ एकदम कमिटेड हुनुहुन्छ। हामी धेरै खुसी छौँ, हामी श्रीमान श्रीमती पनि धेरै खुसी छौँ। निरन्तर जोड्दै रहनुहोला। आगामी दिनहरूको विषयहरू अझै प्रभावकारी, एकदम चाखलाग्दो विषयहरू छ। त्यस कारणले गर्दाखेरि यो समयमा म धेरै बोल्न चाहदिनँ। कोही जोडिन चाहनुहुन्छ हामीलाई सम्पर्क गरेर भोलिदेखि जोडिनुहोस्, तर तपाईँ चाहिँ नहराउनु नि फेरि, ए फल्नाले पठाइदिन्छु म आउँदिनँ, एक दिन आउने एक दिन नआउने, त्यसो नगरिदिनु होला। यो पुरै कम्प्लिटली लिनु होला। अनि एकजनाले सोध्दै हुनुहुन्थ्यो यसको चाहिँ हामीले सर्टिफिकेट मिल्छ कि मिल्दैन भन्ने कुरा। यो सिक्नु भएपछि तपाईँले पाउनु त्यो सिकेको कुरा जस्तो ठुलो कुरो त केही पनि होइन।
सर्टिफिकेट त कागज हो, तर त्यस्तो आइपर्यो भने हामी मनोज सरसँग सहकार्य गरेर हामी त्यो गर्न सक्छौँ। तर पहिला चाहिँ हामी सिकौँ, त्यो चाहिँ ठुलो जीवनको सर्टिफिकेट हुनेछ। अनि फेरि पनि रोजी सर, रोजी म्याम अनि हाम्रो पास्टर दावालाई धन्यवाद दिँदै हाम्रो मनोज सरलाई म केही समय दिन चाहन्छु, त्यसपछि हामी प्रार्थनामा जानेछौँ। हाम्रो मनोज सरलाई।
हस् लाजरस भाइ, एकदम धन्यवाद। एकदम खुसी लागेको छ। मैले मेरो खुसी चाहिँ मैले सोचेको भन्दा झन् धेरै खुसी को अनुभव मलाई भएको छ। अनि म देख्दैछु यहाँ धेरै जवान जोडीहरू, वृद्ध जोडीहरू र साथसाथै देश विदेशबाट जोडिनु भएको छ। अनि मलाई यो कुरामा पनि खुसी छ कि हाम्रो रोजी बहिनी र दावा सरले जुन अनुभवबाट सिकाउनु भयो, मलाई लाग्छ त्यो जतिको ठुलो कुरा अरू केही हुने छैन। र तपाईँहरूले यसरी देखिहाल्नु भयो कि कसरी उहाँहरूले एउटा प्रभावकारी रूपमा सिकाउनु भयो, आफ्नो अनुभवबाट सिकाउनु भयो, सिकाइबाट उहाँले लिएको तालिमबाट सिकाउनु भयो। अनि अघि हाम्रो भाइ लाजरसले भनेको जस्तै हामी तपाईँहरूलाई छोड्नेवाला छैनौँ। अब यो त बहाना मात्रै भयो होइन, पिने वाले के लिए बहाना चाहिए होइन, पिने वाले के लिए बहाना चाहिए। अनि यो बहाना मात्रै हो तपाईँहरूसँग जोडिने। हामी कन्टिन्यू जोडिन्छौँ, हामी तपाईँहरूलाई टट ट्रेनिङ दिन्छौँ। यो 5 दिनको तालिमले पुग्दैन, अनि त्यसपछि फेरि रिफ्रेसर कोर्स दिन्छौँ, लगातार रूपमा हामी जोडिरहन्छौँ। र यो समयमा चाहिँ मैले खास हाम्रो भाइ देवेन्द्र र राममायालाई परिचय गराउन चाहन्छु। उहाँ हाम्रो बिचमा हुनुहुन्छ। देवेन्द्र भाइ, यदि तपाईँ जोडिनु भएछ, मैले देखिरहेको छु, यदि माइक अनम्युट गरेर सबैलाई जय मसीह भनिदिनु भयो भने सजिलो हुन्छ।
जय मसीह सबैजनालाई, धेरै धेरै खुसी लाग्यो। ल लाजरस सर, हाम्रो टिम अनि एनसिएफ युथका सबै टिमहरूलाई धेरै धेरै जय मसीह, नमस्कार।
हस्, हाम्रो देवेन्द्र भाइ, राममाया बहिनी पनि तपाईँहरूलाई पर्सिको, भोलि छोडेर पर्सिको तालिममा तपाईँहरूसँग जोडिनुहुनेछ। अनि उहाँहरूको पनि त्यस्तो थुप्रै थुप्रै अनुभव र सिकाइहरू छ र उहाँहरूले पनि हाम्रो बेसिक तालिम, टट ट्रेनिङ, रिफ्रेसर कोर्स गर्दै गर्दै अहिले हाम्रो प्रशिक्षक र स्रोत व्यक्तिहरू हुनुभएको छ। र तपाईँहरूले अझै धेरै कुराहरू तपाईँहरूले उहाँहरूबाट सिक्नुहुनेछ कम्युनिकेसन सञ्चारको विषयमा। अनि भोलि चाहिँ तपाईँहरूले अपेक्षाको विषयमा र साथसाथै तपाईँहरूले महिला र पुरुष कसरी फरक छन् भन्ने कुराहरूको बारेमा जोएल भण्डारी र क्रान्तिबाट सुन्नुहुनेछ। हस्, धन्यवाद। बाँकी समय भाइ लाजरसलाई।
धन्यवाद सरलाई, अझ प्रश्न पारिदिनु भयो। हाम्रो देवेन्द्र सर हामी एकदम पहिल्यैदेखिको मित्रता, उहाँको परिवार म चिन्छु, उहाँहरूको सेवकाई ठुलो छ, उहाँलाई पाउनु हाम्रो लागि ठुलो गर्वको कुरो हो। हामीले यो एनसिएफ नेपाल आज चाहिँ हामीले केन्द्रीय सचिव वीरबहादुर तामाङ र उहाँको परिवारले नै बोलाएको थियो, मैले देखिरहेको छैन, किनभने हामी केन्द्रीय समितिको सहभागी चाहन्थ्यौँ, उहाँ हुनुहुन्छ भने म देखिरहेको छैन। र यो कार्यक्रमको यो हामी सिद्धिसकेपछि पक्कै पनि हामी केन्द्रबाट हामी एउटा सानो अब ग्रेजुएसन नभनिहालौँ, तर हामी कोही न कोही चाहिँ अध्यक्ष हुन्छ कि हाम्रो पास्टर गुरुबा हुनुहुन्छ, हामी कोही न कोहीलाई चाहिँ सहभागी गराउँछौँ। त्यो पनि एउटा इन्ट्रेस्टिङको विषय हुनेछ। र बाँकी समय सञ्चालकज्यूलाई चाहन्छु, उहाँले अनि आजको कार्यक्रमलाई अन्त गर्नुहुनेछ। र हामी सञ्चालन सुरुको प्रार्थनाहरू सञ्चालन चाहिँ परिवार परिवारमा हुनेछ। जस्तै कहिले कुन परिवारले, आज मिलन सरको परिवारले भयो, अर्को परिवारले, हामी यसै गरी सबै सेयरिङमा जानेछौँ। सबैजनाको सहभागी हामी चाहन्छौँ। मिलन सर, मैले तपाईँलाई यो समय दिएँ।
धन्यवाद छ सर, यस समय सूचना र महत्त्वपूर्ण भनाइको लागि। र अब हामी बाँकी अन्तिम प्रार्थनामा जानेछौँ र अन्तिम प्रार्थनाको लागि पास्टर वीरबहादुर तामाङ, एनसिएफएन नेपालका केन्द्रीय सचिव हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँलाई यस समय दिनेछौँ।
उहाँ हुनुहुन्छ जस्तो लागेन, अघि मसँग कुरो भएको थियो, जोइन भइरहेको छैन भन्ने कुरो गर्नुभएको थियो। हाम्रो मनोज सरलाई नै दिनु पर्ला, मनोज सरलाई आज।
हुन्छ हुन्छ, मनोज सरलाई अन्तिम प्रार्थनाको लागि र
हस्, हुन्छ, हामी प्रार्थना। हस्, हुन्छ हुन्छ भाइ मिलन, धन्यवाद। हामी प्रार्थना गर्नेछौँ र तपाईँहरूले अघि सर्टिफिकेटको कुरा गरिहाल्नुभयो। हामी कोसिस गर्छौँ तपाईँहरूलाई कसरी हुन्छ सर्टिफिकेट मिलाउने बन्दोबस्त गर्छौँ। तर भाइले भनेको जस्तै याद गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ सिक्ने कुरा र जीवनमा प्रयोग गर्ने कुरा चाहिँ ठुलो हो। सर्टिफिकेट भन्ने कुरा चाहिँ जस्ट त्यसको एउटा के भन्ने, एउटा चिनारी जस्तो मात्रै हो अथवा एउटा साइन जस्तो मात्रै हो। तर मुख्य कुरा चाहिँ तपाईँहरू सिक्नुपर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयमा तपाईँले हामीलाई यति धेरै जोडीहरूलाई हामीसँग जोड्न दिनुभएको छ। हामी जोडिएका छौँ र यसरी तपाईँको अनुग्रहमा सिक्ने काम, सिकाउने काम भएको छ र तपाईँले यी परिवारहरूलाई बलियो बनाउने, उहाँहरूको सम्बन्धलाई बलियो बनाउने योजना राख्नुभयो। त्यसै कारण त उहाँ जोडिन सक्नुभयो। अनि तपाईँ परमेश्वरको इच्छामा, तपाईँको योजनामा, तपाईँको तरिकाले यति धेरै जोडीहरू जोडिन सक्नुभयो। अवश्य पनि यो जोडीको परिवारलाई तपाईँले धेरै धेरै आशिष दिनुभएको छ। प्रभु, आउँदो दिनहरूमा अझै धेरै आशिष दिनुहुनेछ। अनि हामी यही प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरको अनुग्रह यी सबै जोडीहरूमा रहेको होस्, ताकि आउँदो दिनहरूमा बाटोहरू अप्ठ्यारो हुँदाखेरि, जीवनमा समस्याहरू आउँदाखेरि, वैवाहिक जीवनमा उतार चढावहरू आउँदाखेरि, वैवाहिक जीवनको अँध्यारो पक्षहरू, विभिन्न प्रकारको अप्ठ्यारो समस्याहरू आउँदाखेरि प्रभु तपाईँले उहाँहरूमाथि अनुग्रह गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना चढाउँछौँ। धन्यवाद छ, धन्यवाद छ। यहाँ भएका एक एक भाइ बहिनीहरूको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु, हामी तपाईँको आशिष अनुग्रह उहाँहरूमाथि राख्दछौँ। अनि हाम्रो सर दावा र बहिनी रोजी, उहाँहरूको सेवकाईमा तपाईँले आशिष अनुग्रह गर्नुहोस् र अरू जतिजना प्रभु स्रोत व्यक्तिहरू, सहजकर्ताहरू जोडिनु हुनेछ भोलिको दिनदेखि, तपाईँ प्रभुले उहाँहरूलाई पनि अनुग्रह गर्नुहोस् भनी प्रार्थना चढाउँछु। धन्यवाद छ प्रभु, भाइ भरत, भाइ लाजरस, भाइ मिलन अनि उहाँहरूको नेतृत्वमा अनि अरू धेरै धेरै भाइ बहिनीहरू जो लिडरसिप लिएर प्रभु यसरी जवानहरूको बिचमा यति अगाडिदेखि नै परिवारको बारेमा सिक्ने यो चाहना, यो इच्छा उहाँहरूमा हालिदिनु भयो, कति आनन्दको कुरा हो प्रभु। यसरी नै हाम्रो जवान भाइ बहिनीहरू, टिनेजर भाइ बहिनीहरू भविष्यमा यसरी नै जोडिएर सेवामा र विशेष गरिकन परिवार बनाउने काममा लागेको खण्डमा कति आनन्दको कुरो हुन्थ्यो तपाईँको लागि प्रभु। तपाईँको अनुहार कति धेरै चम्किलो हुन्थ्यो होला प्रभु। हामी यसैको लागि प्रार्थना गर्छौँ, तपाईँले उहाँहरूको परिवारमा, व्यक्तिगत जीवनमा, तपाईँसँगको सम्बन्धमा, उहाँहरूको काम र पेसामा, उहाँहरूको सेवकाईमा आशिष दिनुभएको होस्। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन।
जय मसीह, जय मसीह,
जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, सबैलाई जय मसीह, धन्यवाद, धन्यवाद।